लागु औषध चाहिँ कसरी रोक्ने भन्ने कुरोमा।
हाम्रो आजको कार्यक्रमको हामी निर्धारित समयभन्दा निकै पर गइसकेका छौँ र म हाम्रो कार्यक्रमलाई कति पनि ढिला नगरिकन आजको कार्यक्रमको यस औपचारिकतातर्फ म बढ्न चाहन्छु र हाम्रो यस सभालाई सभा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी श्री शिवराम गेलालजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजका हाम्रा प्रमुख अतिथि पनि आइसक्नु भएको छ। म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै सिबुस्तासी नगरपालिकाका नगर प्रमुख नगरपिता श्री मेघाम चोपडा रसाउजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सिबुस्तासी वडा नम्बर 11का वार्ड अध्यक्ष श्री बहादुर आङोजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन म सिबुस्तासी नगरपालिका वडा नम्बर 8का वडा अध्यक्ष श्री सन्त कुमार फेउजनजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख उपरीक्षक श्री राजन लिम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन म सशस्त्र प्रहरी बल झापाका प्रमुख प्रहरी उपरीक्षक श्री तुलाबहादुर भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय अनुसन्धान झापा जिल्ला प्रमुख उमेश पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै विशेष अतिथिको आसन ग्रहणका लागि म सिबुस्तासी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुनिता कुमारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै नेकपा सिबुस्तासीका अध्यक्ष श्री दुर्गा नेमाङज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यसरी नै सेभेन सिड इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल श्री दीपक कोइरालाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यसरी नै अतिथिकै आसन ग्रहणको लागि संस्कार मोन्टेसरीका प्रोप्राइटर यहाँनिर प्रिन्सिपल श्री आशिष बस्नेतज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र यसरी नै पशुपति अकाडेमीका प्रिन्सिपल चन्द्रप्रसाद खनालज्यूलाई पनि म यस कार्यक्रमको अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै छिमेकी सहकारी संस्थाका अध्यक्ष श्री उदय प्रकाश राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै सिबुस्तासी नगर खेलकुद विकास समितिका अध्यक्ष श्री सुरज रिङ्गालीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै पूर्वाञ्चल दैनिक सिबुस्तासीका संवाददाता विनोद सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विनोद सापकोटाज्यू। र यसरी नै सतासी अनलाइनका सञ्चालक श्री विष्णु श्रेष्ठलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसरी नै सतासी दर्पण टिभीका सञ्चालक श्री नारायण शिवागुणीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसरी नै हाम्रो दूरी अनलाइनका सञ्चालक श्री मन्दिर नेपाललाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसरी नै सतासी साप्ताहिकका सम्पादक कृष्णचन्द्र सेलिङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसरी नै सृजनशील खबरका सञ्चालक श्री किशोर राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दै म सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरूलाई म यथा स्थानमा आसनको लागि अनुरोध गर्दै अबको म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र
जिल्ला प्रहरी कार्यालय झापा झिलझिले स्थानीय सरकार बजार व्यवस्थापन समिति इलाका प्रहरी कार्यालय झिलझिलेको संयुक्त आयोजनामा सार्वजनिक सुनवाई तथा सुरक्षा सचेतना कार्यक्रम स्थानीय सामुदायिक भवन शिवसाक्षी 11 झिलझिलेमा हुन गइरहेको छ।
आजको हाम्रो कार्यक्रम भनेको सार्वजनिक सुनवाई र सुरक्षाका सचेतना कार्यक्रम रहेको छ। झिलझिले बजारमा घटेका विभिन्न आपराधिक क्रियाकलाप र बजारवासीलाई भएको असुविधाको बावजुद पनि आज हामीले यो कार्यक्रम यहाँ राख्न गइरहेको छौँ।
आजको कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरु गर्दै।
यो कार्यक्रममा यहाँले हाम्रो विभिन्न प्रशासकीय क्षेत्रबाट पाल्नुहुने महानुभावहरूलाई यहाँले आफ्नो जनगुनासो, आफ्नो प्रश्न राखेर यहाँले उक्त समस्याबाट समाधान लिन सक्नुहुनेछ र यहाँहरूले आशा छ कि यो कार्यक्रमको भरपुर लाभ लिएर यहाँबाट बिदा हुनुहुन्छ भन्ने हाम्रो आश र अपेक्षाका साथ आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ भन्दै म आजको कार्यक्रमको उद्घाटन सत्रमा जान गइरहेको छु र यसरी नै आजको हाम्रो यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन, गमलामा पानी हालेर उद्घाटन गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि र आजको कार्यक्रमका सभाध्यक्ष प्रमुख जिल्ला अधिकारी श्री शिवराम गेलाल र प्रमुख अतिथि शिवसताक्षी नगरपालिकाका नगर प्रमुख श्री मेघाङ थोप्रा रोशनजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
थोरै अगाडि सानो पत्रकारज्यू, अलिकति स्ट्यान्ड लाइट।
र म सम्पूर्णमा राष्ट्रगानमा सहयोग भइदिनु अनुरोध गर्न चाहन्छु। हाम्रो देश हाम्रो पहिचान हो। 1 2 3 स्टार्ट। धन्यवाद। म फेरि पनि सम्पूर्णलाई यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु र आजको हाम्रो यो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी श्री शिवराम गेलाल र यसरी नै आजको यस कार्यक्रमका प्रमुख अतिथि शिवसताक्षी नगरपालिकाका नगर प्रमुख श्री मेघाङ थोप्राज्यूलाई म अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्णले जोरदार तालीले स्वागत सम्मान गर्नुहोला। धन्यवाद। र आजको हाम्रो यस कार्यक्रमको उद्देश्य औचित्यमाथि प्रकाश तथा यहाँ उपस्थित सम्पूर्ण अतिथिलाई आफ्नो स्वागत मन्तव्यका केही भनाइहरू राखिदिनको लागि म इलाका प्रहरी कार्यालय झिलझिलेका प्रहरी निरीक्षक श्री सुभाष केसीज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद मिश्रज्यू। जय नेपाल। यस कार्यक्रमका सभा अध्यक्ष प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख अतिथि यस शिव सतासी नगरपालिकाका मेयर मेघाहाङ थोप्रा रोशनज्यू, विशिष्ट अतिथि प्रहरी उपनिरीक्षक राजन लिम्बूज्यू, सशस्त्र प्रहरी उपनिरीक्षक तुलाबहादुर भण्डारीज्यू, राष्ट्रिय अनुसन्धानका जिल्ला प्रमुख उमेश पाण्डेज्यू, शिव सतासी नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत सुनिता तुम्बाहाङ्फेज्यू, वडा नम्बर 8का अध्यक्षज्यू सन्त कुमार थेवेज्यू, वडा नम्बर 11का अध्यक्ष बहादुर आङ्बोज्यू, अन्य ड्यासिनमा आसीन विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, भद्रभलाडमी, पत्रकारज्यूहरू र सम्पूर्ण सरोकारज्यूहरू, यस जिल्ला प्रशासन कार्यालय झापा, जिल्ला प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय झिलझिले र झिलझिले स्थानीय बजार व्यवस्थापन समितिको संयुक्त आयोजनामा गरेको सार्वजनिक सुनवाई तथा सुरक्षा सचेतना कार्यक्रमको चिसो वातावरण बावजुद पनि यहाँको अमूल्य समयमा गरिमामय उपस्थितिको लागि सबैमा हृदयबाट नमस्कार, न्यानो अभिवादन, जय नेपाल। आजको यस सार्वजनिक सुनवाई तथा सचेतना कार्यक्रमको उद्देश्य हाम्रो समाजमा बढ्दो अपराध, प्राकृतिक दुर्घटना, साइबर अपराध, आगलागी, स्वास्थ्य जोखिम, घरेलु हिंसा, लागु औषध न्यूनीकरणको चुनौतीबारे आम नागरिकलाई जानकारी गराउनु र सचेत सजग बनाउनु हो। शान्ति सुरक्षाको सबै जिम्मेवारी हो भन्ने मूल मन्त्रलाई व्यवहारमा उतार्न यस कार्यक्रमको आयोजना गरिएको हो। सुरक्षित समाज निर्माण हाम्रो दायित्व हो। नेपाल प्रहरीको मुख्य लक्ष्य भनेको शान्ति सुव्यवस्था, अपराध रोकथाम नियन्त्रण र घटित अपराधको सफल अनुसन्धान हो। यसको मुख्य लक्ष्यलाई प्राप्त गर्न नेपाल प्रहरीको एक्लो प्रयासले सम्भव छैन। त्यसको लागि सबै सरोकार निकायहरूको नागरिकको साथ सहयोग सरोकार अपरिहार्य छ। त्यसैले नागरिकसँग प्रत्यक्ष संवाद गर्दै सेवा प्रदायक निकायहरूले नागरिकलाई दिनुपर्ने सेवाहरू कस्ता छन्, सेवामा के कस्तो कमी कमजोरीहरू तथा समस्याहरू आए, कुन कुन पक्षमा सुधार गर्नुपर्ने देखिन्छ भन्ने विषयमा नागरिकसँग प्रत्यक्ष संवाद गरी समस्याको पहिचान तथा समस्या समाधान गर्ने उद्देश्यले यो सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको अवगत गराउन चाहन्छु। हामीले प्रदान गर्दै आएको सेवाहरूमा देखिएका चुनौती, कमी कमजोरी र सुधारका क्षेत्रबारे नागरिकहरूबाट प्रत्यक्ष प्रतिक्रिया प्राप्त गर्नु नै महत्त्वपूर्ण हुने भएकोले आज यस कार्यक्रमकोमा यहाँले राख्ने विचार, प्रश्न र सुझावहरूले हामीलाई अझ जिम्मेवार, जवाफदेही र उत्तरदायी बनाउने साथै पारदर्शी, प्रभावकारी र सेवा प्रवाह गर्न अभिप्रेरित र मार्ग निर्देश गर्नेछ। साथै आम नागरिक र प्रहरी बीचको सम्बन्ध अझ प्रगाढ गर्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरेको हो भन्ने बेहोरा सम्पूर्णमा निवेदन गर्दै यहाँको गरिमामा उपस्थितिको लागि पुनः हृदयबाट स्वागत गर्दै म प्रहरी निरीक्षक सुभाष केसी बिदा चाहन्छु। नमस्कार, जय नेपाल।
कार्यक्रम हामीले निर्धारित सोचेभन्दा निकै फरक भइसकेको छ र म अब कार्यक्रमलाई फेरि अगाडि बढाउन गइरहेको छु र आजको हाम्रो यस कार्यक्रमको बारेमा आफ्ना केही संक्षिप्त मन्तव्यसहित यस फोहोरलाई हस्तान्तरण गर्नको लागि सहजीकरण गरिदिनु हुन म जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्री राजन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार, गुड मर्निङ। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी ज्यू, शिव सताक्षी नगरपालिकाका नगर प्रमुख, यहाँ प्रमुख अतिथिज्यू हुनुहुन्छ, नगर प्रमुखज्यू, सशस्त्र प्रहरी गढका प्रहरी उपरीक्षकज्यू, डाक्टर शिव उपनिरीक्षकज्यू, यहाँ समासीन अतिथिज्यूहरू, हाम्रो जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न स्कुलबाट पाल्नुभएका प्रमुखज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो स्टाफहरू, प्रहरी कर्मचारीहरू, हाम्रो जति पनि हलमा उपस्थित हुनुभएका दिदीबहिनी, दाजुभाइहरू, पत्रकार साथीहरू, म छोटो राखेँ। यो नागरिक सुनवाई कार्यक्रम चाहिँ जस्तै प्रहरीले दिने सेवा अथवा सरकारी निकायले दिने सेवामा अझ चुस्तता, अझ सुलभ, सहज होस् र समुदायमा देखिएका जुन विकृति, विसङ्गति अथवा हामीले सुधार गर्नुपर्ने कुरोहरूमा केही कुरोहरू भए यो यसमा चाहिँ प्रष्टसँग खुला रूपमा हामी राख्न सक्छौँ भन्ने हिसाबले पनि यो आयोजना भएको छ। म विशेष गरी यस कार्यक्रममा अति महत्त्वपूर्ण समय दिएर पाल्नुभएका हुनुहुन्छ अतिथिज्यूहरू, प्रमुख अतिथिहरू र सम्पूर्ण सहभागी सम्पूर्णलाई म स्वागत पनि गर्न चाहन्छु, नमस्कार पनि गर्न चाहन्छु। र यसै सिलसिलामा हामीले नेपाल प्रहरीले जुन शान्ति सुरक्षा, अपराध रोकथाम र नियन्त्रण तथा अनुसन्धानको सिलसिलामा अझ परिमार्जित प्रहरीले दिने सेवामा चुस्तता र सहज हिसाबले चाहिँ नागरिकको पहुँच होस् भन्ने पनि उद्देश्य हो। यसमा इलाका प्रहरी कार्यालय झिल्किनेमा आफूले सहज रूपमा राख्न नसकेको कुरोहरू जिल्ला प्रहरी कार्यालयमा राख्न सक्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयमा राख्न सक्नुहुन्छ, सिडिओ साहबलाई राख्न सक्नुहुन्छ, मेयरज्यू हुनुहुन्छ। सबै कुरोहरू खुला रूपमा हामी प्रस्तुत हुन सक्छौँ भन्ने पनि हो। र मैले के अनुरोध पनि गर्छु भने अहिले हाम्रो प्रहरी चौकीहरू विभिन्न गाउँठाउँमा छ, विभिन्न ठाउँमा छ। हामीले सोचे अनुसार कति कुरो सर्भिसहरू चाहिँ उपलब्ध नहुन सक्छ, स्किल एक्सपर्ट उपलब्धता नहुन सक्छ। तर हाम्रो इलाका प्रहरी कार्यालय छ, इलाका प्रहरी कार्यालयले एड्रेस कति कुरोहरू हुन नसकेको कुरोहरू जिल्ला प्रहरी कार्यालय छ, जिल्ला प्रशासन कार्यालय छ, यावत हुँदै माथिल्लो निकायहरू पनि छ। त्यो भएर हामीले दिने सर्भिसको कुरोहरूमा भएको कमी कमजोरीहरूमा अथवा सुधार गर्नुपर्ने पक्षहरूमा चाहिँ यस फ्लोरबाट, यस कार्यक्रमबाट प्रष्टसँग चाहिँ एकदम खुला रूपमा चाहिँ प्रस्तुत राखिदिनु पनि म अनुरोध गर्छु। केही जिज्ञासाहरू अथवा हामीले सुधार गर्ने पाटोहरूलाई। त्यस्तै मैले अर्को पनि अनुरोध गरेँ, फ्लोरमा हामीले केही क्वेसनहरू राख्दा, जिज्ञासा राख्दा चाहिँ रिपिटेड नहुने गरी, नदोहोरिने गरी राखिदिनु भयो भने अझ राम्रो पनि हुन्छ। धेरै जिज्ञासा अथवा धेरै भएको समस्या, देखिएको समस्या अथवा सुधार गर्ने पक्षहरू तपाईँले यहाँ राखिदिनु भयो भने हामी यहाँ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, नगरपिता हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो एपिएफको सर, राष्ट्रिय सरहरू हुनुहुन्छ, हाम्रो हाम्रो पक्ष नेपाल प्रहरी छौँ, हाम्रो पक्षबाट चाहिँ तपाईँको जिज्ञासा अथवा त्यसमा भएको कुनै ब्यारियर छ भने त्यसलाई फुकाउने अथवा यसको उपायहरू चाहिँ हामी राख्छौँ, प्रस्तुत गर्छौँ। यो मैले अहिले तत्काल राखेँ र मैले पछि जिज्ञासाको केही सवालको कुरोमा केही कुरोहरू मैले राख्दाखेरि यसमा केही कुरोहरू मैले अहिले यहाँ जोडेको छैन। मैले अहिलेको देखिएको जुन लागु औषध, साइबर, विभिन्न अनलाइन ठगीहरू, ब्ल्याकमेलिङहरू र घटेको घटनाहरू, कसरी घटनाहरू घटेको छ भन्ने कुरो पाटोमा पछि म विस्तृत रूपमा तपाईँहरूसँग रहन्छु। अहिलेलाई म केही कुरो अहिले यो सानो कुरो राखिसकेँ र अब फ्लोर ओपन भएको म घोषणा पनि गर्न चाहन्छु र एकदम सहज रूपमा, कम्फर्ट रूपमा मैले केही कुरो राखिहालेँ, मलाई अप्ठ्यारो पर्ने हो कि गाह्रो पर्ने हो कि भन्ने किसिमको सोच विचार नराखिकन खुला रूपमा तपाईँहरूले कसलाई हो, जस्तै नेपाल प्रहरीलाई हो, एसपी साहबलाई हो, एपिएफको एसपी साहबलाई हो, प्रमुख जिल्ला अधिकारीज्यूलाई हो, अथवा सरहरू हुनुहुन्छ यहाँ ड्यासमा, कसैलाई हो भने तपाईँहरूले सरलाई यो क्वेसन छ अथवा यो छ अथवा यो चाहिँ सुझाव छ भनेर तपाईँले राख्नुभयो भने अझ राम्रो हुन्छ, अझ उत्कृष्ट हुन्छ, अझ शोभनीय हुन्छ। एकदम संयम हिसाबले हामी प्रस्तुत हुन्छौँ, तपाईँहरू पनि त्यही हिसाबले प्रस्तुत हुनुहोला भन्ने अनुरोध गर्दै मैले मेरो यहाँ भनाइ यहाँ अन्त्य गरेँ। धन्यवाद। फ्लोर पनि ओपन भएको घोषणा गर्छु। धन्यवाद।
धन्यवाद। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्री राजन लिम्बुज्यू र उहाँले भने जस्तै आजको हाम्रो यो कार्यक्रममा यहाँहरूले आफ्नो जनगुनासो विभिन्न प्रशासकीय निकायमा राख्न पाउनुहुनेछ र त्यसको लागि उक्त हाम्रो फोन पनि यहाँहरू समक्ष हस्तान्तरण भइसकेको छ र यहाँहरूले आफ्नो प्रश्न वान बाई वान हात उठाएर आफ्नो प्रश्न सम्बन्धित निकायको लागि यहाँहरूले राख्न सक्नुहुन्छ र त्यसको लागि यहाँलाई फोन हस्तान्तरण भइसकेको म यहाँहरू माझ जानकारी गराउन चाहन्छु। धन्यवाद।
नमस्ते सबैलाई। अहिलेको विषम परिस्थितिको म विषय उठान गर्न चाहन्छु। म भिजन गुरागाई, शिव शताक्षी 6, शिवगञ्जबाट। यो सार्वजनिक सुनवाई कार्यक्रममा अहिले विशेष गरी साइबर युट्युब सम्बन्धी नै अहिलेको चरम परिस्थिति छ। यहाँ हामीले देखेका, समाजमा देखेका चाहिँ कुराहरू म केही राख्न चाहन्छु। यो पत्रकारिताको नाममा विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो मनमानी तरिकाले युट्युबहरू सञ्चालन गर्ने अनि समाजमा घटेका घटनाहरूलाई चाहिँ त्यहाँको सत्य तथ्य छानबिन नगरिकन आफ्नो मनमानी तरिकाले त्यो अफवाह फैलाउने विकृति अहिले एकदमै व्याप्त छ समाजमा। यसलाई चाहिँ जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय र हाम्रो नगरले चाहिँ कसरी हेरेको छ? यहाँका स्थापित भएका मिडियाहरूले चाहिँ सत्य तथ्य छानबिन गरेर लेख्नुहुन्छ, तर त्यो युट्युब चलाउने युट्युबरहरू अनि आफ्नो मनमानी तरिकाले चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ अफवाह फैलाइरहेको छ। यो नगरलाई समुन्नत बनाउने, यहाँका सत्य तथ्य सूचनाहरू चाहिँ सम्प्रेषण गर्ने कार्यमा चाहिँ उहाँहरूले चाहिँ अलिकति बाधा पुर्याउनु भएको हो कि ती अफवाहहरूलाई रोक्नलाई चाहिँ नगरले र जिल्ला प्रशासन कार्यालय र सुरक्षा प्रशासनले के कस्ता अभियानहरू गर्न सकिन्छ, यो बारेमा चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
न्युजको म संस्थापक सम्पादक। मसँग तीनवटा गुनासाहरू छन्। एउटा गुनासो, इलाका प्रहरी कार्यालय झिलझिलेमा रहेको थोत्रो गाडीको कहिले परिवर्तन गरेर नयाँ गाडी आउँछ, यो प्रश्न सिडिओ साहब र जिल्ला प्रहरी कार्यालय झापाका एसपी साहबलाई। अर्को प्रश्न छ, म सञ्चार क्षेत्रमा पनि कार्यरत भएको हुँदा हरेक दिन यस्तो समाचार सुन्छु, शिवशताक्षीबाट लागु औषधका यति मान्छे पक्राउ परे भनेर सुनिरहेको हुन्छु र समाचार पनि मैले त्यसरी नै लेख्नुपर्ने परिरहेको हुन्छ। शिवशताक्षी नगरपालिकाको सताक्षी धाम, शिवगञ्जको जनादर्श माध्यमिक विद्यालय, शिवशताक्षी 2 को मङ्गलबारे, सताक्षी धाम मन्दिर परिसर र शिवशताक्षी 10 को माइधाम लागु औषधका लागि प्रमुख गौडा, लागु औषध कारोबारको लागि प्रमुख गौडाको रूपमा स्थापित भएका छन्। इलाका प्रहरी कार्यालय झिलझिले मार्फत समग्र जिल्ला प्रहरी कार्यालय झापालाई यो प्रश्न छ कि शिवशताक्षी नगरपालिका लागु औषधका रूपमा किन यति साह्रो स्थापित भयो र यसको नियन्त्रण नियमन किन हुन सकिरहेको छैन? अर्को प्रश्न छ, इलाका प्रहरी कार्यालय झिलझिलेको नाममा रहेको करिब 7 कट्ठा जग्गा इलाका प्रहरी कार्यालय झिलझिलेबाट करिब 700 मिटर पश्चिम दक्षिणमा छ। यो जग्गा करिब एक दशकदेखि अनुत्पादक त्यत्तिकै अवस्थामा रहिरहेको छ। जिल्ला प्रहरी कार्यालय झापा र जिल्ला प्रशासन कार्यालय झापाले यो जग्गाको पूर्ण उपभोग किन गर्न सकेन? यो जग्गालाई लागु औषधका रूपमा फँसेका युवाहरूलाई उनीहरूको जीविकोपार्जन, उनीहरूको सचेतनाका लागि, उनीहरूको वृद्धि विकासका लागि रिह्याब सेन्टरको रूपमा स्थापित गरेर उपभोग गर्न सकिन्छ या सकिँदैन? यसको जवाबको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सतासी खबर पत्रिकाको सम्पादक, प्रेस क्लबको अध्यक्ष। म दोमुखा धार्मिक पर्यटन बोर्डको सदस्य पनि भएकोले दोमुखा धार्मिक पर्यटन
पर्यटक क्षेत्र र यो झिल्लीदेखि 4 किलो मासतिर रहेको सतासी धाम जुन क्षेत्र छ त्यो पूर्वकै प्रसिद्ध धार्मिक पर्यटकीय स्थलहरू हो र त्यस क्षेत्रमा यो सतासी धाममा जाँदाखेरि चाहिँ विशेष गरेर जङ्गलै जङ्गल जानुपर्ने हुन्छ र यो क्षेत्रमा शान्ति सुरक्षाको अभाव हामीले खड्किएको देखेका छौँ र दोमुखामा अत्यधिक मानिसहरूको भिड हुने भएकोले आन्तरिक तथा बाह्य पर्यटकहरू प्रशस्तै आउने गरेकोले त्यो क्षेत्रमा चाहिँ शान्ति सुरक्षाको अति आवश्यक पर्ने भएकोले त्यो दुवै क्षेत्रमा कहिले चाहिँ प्रहरी बिटहरू राखिने हो, म स्पेसल्ली जिल्लाका प्रमुख प्रहरी प्रमुखहरूलाई म यो निवेदन गर्न चाहन्छु। धन्यवाद।
नगरवासी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, यो सुरक्षा सचेतना कार्यक्रममा मलाई एउटा कुरा जोड्न मन लाग्यो। सुरक्षाको विषयमा यहाँ हामी सबैलाई अहिले विशेष गरेर यो सोसियल मिडियामा अलिकति भड्किलो खालको कुराहरू जुन आउँछ, त्यसले चाहिँ सुरक्षालाई एउटा खतरा रहेको मैले महसुस गरेको छु। र एउटा यहाँको समस्याको विषयमा मलाई बोल्न मन लाग्यो कि यही शिवसतासी नगरपालिका वडा नम्बर 11मा 70 वर्ष नागेको वृद्ध हुनुहुन्छ। उहाँको नाम दमयन्त दाहाल हो र उहाँको श्रीमान एमबी तामाङ हुनुहुन्छ। उहाँहरू अहिलेसम्म पनि उहाँहरू नेपालको नागरिकताबाट वञ्चित हुनुहुन्छ। यो साह्रै नै हामी सबैलाई दुःखको विषय छ। किन भन्दाखेरि उहाँहरू यहाँनिर बसोबास गरेको 30औँ वर्षदेखि यहीँ बसेको छु भन्दै हुनुहुन्छ होइन। उहाँहरूको छोराको जग्गा चाहिँ ओइलिनी जग्गामा अहिले बसिरहेको छ। उहाँको सन्तानमा दुई चारजना छोराहरूको नागरिकता रहेछ, एक दुईजना छोराछोरीको नागरिकता छैन, बुवा आमा चाहिँ नागरिकताबाट वञ्चित छ। त्यो विषयमा पनि यहाँबाट केही सम्बोधन हुनसक्छ कि भन्ने विषय मैले यहाँ आज उपस्थित रहनुभएका जिल्ला प्रशासन प्रमुख अधिकारीज्यूलाई ध्यान आकर्षण गराउन चाहे। धन्यवाद।
म एकछिन यो फोनलाई यता रहन चाहन्छु। म प्रमुख प्रशासकीय अधिकृत श्री सुनिता तुम्बाम्पेज्यूलाई म यस कार्यक्रममा विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दै म फेरि पनि यो फोनलाई हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार, म योगेश भट्टराई, यसै शिवसतासी वडा नम्बर 8 निवासी र यसै स्थानीय विद्यालय सेभेन सिज माध्यमिक विद्यालयमा अध्ययनरत छात्र। मेरो प्रश्न यस प्रकार रहेको छ। हिजो आज बजारमा अखाद्य वस्तुहरू जताततै प्रशस्त मात्रामा बेचबिखन गरिएको पाइन्छ। यस्ता वस्तुहरू हाम्रा स्वास्थ्यका लागि ज्यादै खतरनाक हुन्छन् भनेर हामीले किताबमा पढेका छौँ। आकल झुकल स्थानीय तहबाट वा सरकारी तहबाट बजार अनुगमन भएको पनि सुनिन्छ, तर यस्ता अखाद्य वस्तुहरू पसलबाट एक घन्टाका लागि हराउँछन्। अनुगमन टोली बाहिरिएसँगै ती अखाद्य वस्तु पुनः पसलमा निस्किन्छन्। यस्तो हुँदा खै त समाधान त देखिएन नि। कतै यस्तो अनुगमन र निरीक्षण भत्ता पकाउनका लागि देखावटी मात्रै पो हो कि भन्ने जिज्ञासा मेरो रहेको छ। धन्यवाद।
नमस्कार, म नारायण श्रीवती। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। नगरपालिकाले हरेक महिना अनुगमन गर्नुपर्ने हो, तर अनुगमन हरेक महिना हुँदैन, वर्षमा एकचोटि दुईचोटि मात्रै हुन्छ। अर्को कुरा, यो बजारमा आइपल चुइगम र कटन क्यान्डीमध्ये कटन क्यान्डी चाहिँ केही हप्ता अगाडि मात्रै सम्पूर्ण कलर प्रयोग गरेको कटन क्यान्डीहरू बजारमा वर्षौँदेखि बजारमा बिक्रीका लागि व्यापारीले ल्याइरहेका थिए। नगरपालिकाको टोलीले डिस्पोज गर्यो, त्यो खुसीको कुरा हो। अर्को आँखा आकारको आइपल चुइगम, जुन आइपल चुइगम पूर्वाञ्चल दैनिकमा 2 वर्ष अगाडि पनि समाचार बाहिरिसकेको छ। त्यो अत्याधिक मात्रामा प्रयोग भारतमा हुने गर्छ, त्यही भारतमा प्रयोग भएका सामानहरू नेपालमा आउने गर्छ। तर यो नेपाल सरकारले ती स्थानीय क्षेत्रका आइपल चुइगम व्यापारीहरूलाई हरेक पसलमा छापा मार्न सक्दैन, किन? मेरो यो प्रश्न रहेको छ। जनताको स्वास्थ्यमाथि व्यापारीहरूले खेलबाड गरिरहेका छन्। आइपल चुइगम जुन आँखा आकारको नक्साको हुन्छ, मैले झापाको झिलझिलेमा रहेको गौरी सापकोटा पसलबाट पनि 8वटा आइपल चुइगमहरू किनेर विद्यालय विद्यालयमा पत्रिका बाँड्न जाँदा देखाउनको लागि मैले लगेँ र नगरपालिकाको यो टोलीले शिवसताक्षी नगरपालिकाका सबै पसलहरूमा आइपल चुइगमलाई जफत गरोस् र नानी बाबुको स्वास्थ्यलाई बचाउनको लागि नगरपालिकाले आफ्नो भूमिका निर्वाह गरोस् र नाका क्षेत्रहरूमा पनि सुरक्षा कर्मी सरहरूले, सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले ती भारतीय व्यापारीहरूले नेपाल ल्याउने गर्छन्, उनीहरूलाई ती त्यस्ता सामग्रीहरू नेपालमा ल्याउने व्यवस्थालाई बन्द गर्न, चेकिङमा कडाइ गर्न म जनताको तर्फबाट यो सानो प्रश्न तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैमा नमस्कार। म झिलझिले माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10 की छात्रा भित्री श्रेष्ठ। म एक विद्यार्थीको दृष्टिकोणबाट बुझ्दा अहिलेको समयमा हामी सबैले बिहानदेखि बेलुकासम्म विद्यालयमा समय बिताउनुपर्छ। बिहानै झिसमिसेमा धेरै अँध्यारो हुन्छ, सबैतिर सडकमा बत्ती छैन, भएको ठाउँमा पनि बिग्रिएको अवस्था रहेको छ। त्यसै गरी हिजो आज यहाँको ठाउँमा स्थानीय तहमा हात्तीको पनि त्यतिकै बिक्री रहेको छ, त्यो कुरा हामी सबैलाई थाहा छ। र हामी जस्ता विद्यार्थीहरूलाई यही कुराको खतरा बढेको हाम्रो बुझाइ छ। त्यसैले यसबारे हामी जस्ता विद्यार्थीको सुरक्षाका लागि स्थानीय तहका प्रतिनिधिले केही सोच्नु भएको छ कि छैन, यही मेरो जिज्ञासा रहेको छ। धन्यवाद।
नमस्कार, म टेकबहादुर सिंह पुरी, नेपाल सुनचाँदी व्यापार सङ्घ शिव सतासीको अध्यक्ष। र हाम्रो व्यवसायमा अब सुन चाँदीको मूल्य बढ्दै गएको छ र यसपालि चोरी डकैती पनि बढ्दै गएको छ र यसमा सुरक्षा एकदम तैनात हुनुपर्छ। र यसमा अब हामीले खरिद बिक्री गर्दाखेरि कतिपय बिल हुँदैन, हामीले नै बनाएर दिएको मालको पनि सामानको पनि बिल हुँदैन, त्यो बिल हराएको हुन्छ। र हामीले अब एक्कासी सुन बेच्न ल्याउँदाखेरि चाहिँ चोर ल्याइस् भन्न पनि मिल्दैन। र यो तपाईँको अब यो बिल बेगरको सामानलाई के कसो गर्नुपर्ने हो? अब सिधा सादा साधारण व्यक्तिसँग बिल हराएको हुन्छ, त्यो बिल बेगरको सामानलाई के कसो गरी खरिद बिक्री गर्नुपर्ने यसको जानकारी पाउनु पर्यो। धन्यवाद।
सार्वजनिक सुनाइ कार्यक्रममा सहभागी अध्यक्ष लगायत प्रमुख अतिथि र यो शिव सतासीका अग्रज व्यक्तित्वहरू र आदरणीय उपस्थित भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार। म नेत्र प्रसाद तिमसिना, शिव सतासी 8 झिलझिले सतासी धाम सामुदायिक वनको उपभोक्ता समितिको अध्यक्ष। मेरा विशेष पहिलो कुरो जिल्ला प्रमुखज्यूलाई के अवगत गराउन चाहेँ भने हामी झिलझिलेवासी इलाका प्रहरी कार्यालय अथवा स्थानीय प्रशासनसँग अत्यन्त सहकार्य रूपमा हामी जहिले पनि यो ठाउँको अथवा यहाँको प्रशासन सक्रिय साथ काम गरोस् भनेर लागि पर्ने व्यक्तित्व यही जेनजिओ आन्दोलनमा पनि एउटा उदाहरण छ। हाम्रो सुरक्षा इलाका प्रहरी कार्यालय जोगाउन हाम्रो स्थानीय नेतृत्व भाइ बहिनीहरूले ठुलो सहयोग गर्नुभएको छ। पहिलो कुरो त जानकारी गराउन चाहेँ। अब यो इलाका प्रहरी कार्यालय झिलझिले धेरै काल भयो यहाँ बसेको, यसको जग्गा जमिन पनि 17-18 कट्ठा जमिन पनि छ, हाइवेको ठिकमा बजारको सही ठाउँमा पनि छ, तर अहिलेसम्म यहाँ इलाका प्रहरी कार्यालयले भवन बनाउन सकेको छैन। अब यसमा नगर प्रमुखज्यू पनि हुनुहुन्छ, जिल्लाका प्रशासकीय निकायका प्रमुखज्यू हुनुहुन्छ। यो विषयमा झिलझिलेको यसै ठाउँमा स्थानीय यसै ठाउँमा भइरहेको ठाउँमा चाहिँ इलाका प्रहरी कार्यालय बन्नुपर्छ भन्ने हाम्रो झिलझिलेवासी यहाँ स्थानीय स्थानीय नेतृत्व हाम्रै सबैको प्रमुख माग हो, यो जानकारी गराउन चाहेँ। यसको ध्वनि पूजा कहाँबाट हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ, इलाका प्रहरी कार्यालय बन्नु पर्यो एउटा माग। अब अर्को हाम्रो यो ठाउँमा अरू कुरा धेरै आए, लागु औषधका कुरा पनि सबै आए। अलिकति पहिलो यहाँ अत्यन्त झैझगडा हुने ठाउँ झिलझिले बजार अहिले केही शान्त नै छ, यसलाई शान्त भन्नुपर्छ। र हाम्रो अहिले सानातिना घटना लागु औषध प्रयोगकर्ताहरूले केही केही गरिरहेको देखिन्छ। लागु औषध प्रयोग गर्ने साथीहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ राति बिहान कुना काप्चा कता पसेर त्यो खाने र काहीँ आतङ्क सिर्जना गर्ने अवस्था पनि आइरहेको हुनाले यो बजार दोकान कति बेलासम्म खोल्ने यसको पनि हामी स्थानीयवासी सबै छौँ। इलाका प्रहरी कार्यालयको प्रमुख हुनुहुन्छ, जिल्ला प्रशासनबाट पनि हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ। यो बजारलाई बेलुका कति बजे, 8 बजेदेखि उता, मेरो चाहिँ अनुमानमा 8 बजेदेखि उता सार्वजनिक स्थलमा समूहगत रूपमा कोही पनि हिँड्न नपाउने एउटा त्यो व्यवस्था गर्नुपर्छ भन्ने लागेको छ। 8 बजेदेखि उता कुनै दोकान पनि, चाहे जुनसुकै दोकान होस्, जाँड रक्सी के के हुन्छ नि ती दोकान चाहिँ 8 बजेदेखि उता बन्द होस्। यसले गर्दाखेरि केही अपराध नियन्त्रण हुन्छ कि। बेलुका गस्ती प्रहरी प्रशासन गस्ती घुम्दा पनि यसले चाहिँ के दिन्छ भनेदेखि त्यो भइसकेपछि उहाँहरूले पक्राइ कारवाही गर्दा स्थानीयवासी राजनीतिक दल कसैले पनि त्यसमा आवाज उठाउन पाउनु हुँदैन। प्रशासनले आफ्नो तरिकाले आफ्नो निकायले काम गर्न पाउनुपर्छ भन्ने लागेको छ। र अर्को कुरो, वास्तवमा आज हामीले भन्नै पर्छ, जनताका दुःखका कुरामा के छ भने न्याय पाउने कुरामा न्याय नमरोस् भन्ने हामी सबैको साझा कर्तव्य हो। न्याय मर्नु हुँदैन। हाम्रो समाज के छ भन्दाखेरि पहुँचवालाले न्याय पाइहाल्ने, पहुँच नहुनेले न्याय पाउने अवस्था छ। अथवा उपल्लो वर्गका वर्गले अथवा राजनीतिक दलका नजिक नेतृत्व तहमा हुनेले जे गर्दा पनि त्यहाँ चाहिँ अलिकति प्रशासनले पनि अलिकति न्याय दिने कुरोमा त्यो पक्षलाई समर्थन गरेको, निमुखा तल्लो स्तरका पहुँच नभएका अथवा गुटगत नभएकालाई चाहिँ अलिक अन्याय परेको हो कि भन्ने यो महसुस लागेको छ। यो विषयमा प्रशासनले वास्तवमा पहुँचवालाको कुरो नसुनिकन अब अहिलेको देशको अवस्था हेर्दा पनि तल्लो स्तरका मान्छेले न्याय पाउनुपर्छ भन्ने यो हाम्रो स्थानीय, मेरो व्यक्तिगत पनि स्थानीयवासीको माग हो। र यति भन्दै अब स्थानीय प्रशासनले गर्ने काम गर्दैछ, यति भन्दै मेरो अब इलाका प्रहरी कार्यालय अहिले प्रमुख भएकोलाई भन्नुपर्छ। इन्सपेक्टर सरले भन्नुहुन्छ यहाँ चाहिँ दाइ गाडी हामीले धेरै सहयोग गरेका छौँ, सामुदायिक वनको अध्यक्ष भएकोले यहीँ हुनुहुन्छ कि सुभाष सर, हामीले धेरै सहयोग गरेका छौँ स्थानीय प्रशासनलाई। सामुदायिक वनको अध्यक्षको हैसियतले मैले पनि धेरै सहयोग गरेको छु। दाउरा अभावबाट दाउरा दिने, काहीँ काहीँ के के सानोतिनो के के टालटुल काठ चाहियो भने त्यो पनि सकेसम्म हामीले पुग्न सहयोग गरेका छौँ। र यहाँ अभाव चाहिँ अलिकति गाडीको अभाव छ है भन्ने कुरो आइरहेको छ, किनभनेदेखि सुस्त दुरुस्त प्रशासन गर्नलाई शान्ति सुरक्षा गर्नलाई गाडीको आवश्यक पर्छ। र अब प्रमुखज्यूहरू भएकोले यो पनि जानकारी गराउनलाई एउटा गाडीको अति आवश्यक छ। गाडी अब पुरानो गाडी टालटुल गरे भन्दा पनि एउटा नयाँ गाडीको आवश्यक महसुस भएको छ, यो पनि उपलब्ध गराउने वातावरण सिर्जना होस् भन्दै मेरा दुई शब्द यहीँ हवस्, नमस्कार।
म सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आम सरोकारवालाहरूलाई एउटा म अनुरोध गर्न चाहन्छु, कृपया यहाँहरूले आफ्नो प्रश्न उठाउँदाखेरि आफ्नो नाम र कुन निकायलाई यहाँहरूले प्रश्न गर्नुभएको त्यो निकायको सम्बन्धित निकायको नाम र आफ्नो प्रश्न राख्नुहोला। कृपया यहाँहरूले सम्बोधनलाई नजोडिकन सनसनीपूर्ण आफ्नो नाम, ठेगाना र कुन चाहिँ निकायलाई आफूले प्रश्न राख्ने त्यो निकायको मात्रै यहाँले नाम भनिदिनु होला। त्यसो भयो भने निकै सहज पनि हुन्छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु कि पूर्व वक्ताले यानि कि पूर्व प्रश्न गर्ने व्यक्तिले भनेको कुरालाई अर्को आउने व्यक्तिले नदोहोऱ्याइदिनु होला। कृपया रिपिटेड प्रश्न नगर्नु होला, सिङ्गल सिङ्गल व्यक्तिले एउटा एउटा मात्रै प्रश्न गरिदिनु होला। त्यसो भयो भने पनि अझै सहज हुन्छ भन्दै म फेरि पनि यो फ्लोरलाई यहाँहरूमा हस्तान्तरण गर्न चाहन्छु। र अरू कोही पनि इच्छुक यहाँहरूको जनगुनासो राख्न इच्छुक हुनुहुन्छ भने कृपया हात उठाउन सक्नुहुनेछ। यहाँहरू समक्ष अझ पनि हाम्रो फ्लोरमा पनि छ।
मलाई किनभने हामीले हेऱ्यौँ भने हाम्रो विद्यालयको अगाडि सोमबार बजार लाग्छ।
सबैजना नमस्कार, म नारायण शिवगटी। मेरो एउटा प्रश्न रहेको छ शिवशताक्षी नगरपालिका र इलाका प्रहरी कार्यालय झिलझिलेलाई। अहिले सडक निर्माणको क्रममा झिलझिलेमा यहाँ पश्चिमतिर रहेको एउटा सिसी क्यामेरा त्यहाँ 6 महिनाभन्दा बढी भइसक्यो सिसी क्यामेरा बिग्रिएको। अर्को डुनाबारी पनि सिसी क्यामेरा कहाँ छ थाहा छैन, कमलपुरको पनि सिसी क्यामेरा बिग्रिएको छ भन्ने कुरा आएको छ। यो सिसी क्यामेरा जनताको प्रत्यक्ष सरोकार र जनताको समस्यासँग जोडिएको विषय हो। यो विषयलाई किन यतिका धेरै महिनासम्म नगरपालिकाले व्यवस्थापन गर्न सकेन? यो कुरामा स्पष्ट पारिदिनु भए राम्रो हुन्थ्यो।
सम्पूर्णमा नमस्कार। मेरो नाम शिक्षा पाठक हो। म यस सेभेन सिक्स माध्यमिक विद्यालयबाट अध्ययनरत छात्रा। मेरो प्रश्न रहेको छ, हामी एसईई दिने विद्यार्थीहरू बिहानी बेलुकी समयमा पढ्नको लागि बस्यौँ भने विभिन्न कार्यक्रमहरूबाट आएको ध्वनि प्रदूषण, हाउडे विज्ञापन तथा अन्य गाडीहरूले ल्याउने ध्वनि प्रदूषणहरूका कारण हामीले पठन पाठनमा राम्रोसँग ध्यानै दिन पाउँदैनौँ र यस्ता ध्वनि प्रदूषण नियन्त्रणमा स्थानीय तहमा कुनै कानुन छ कि छैन भन्ने मेरो जिज्ञासा रहेको छ। धन्यवाद।
सम्पूर्ण
रहेको छु। महिलामाथि हुने हिंसा दिन प्रतिदिन बढिरहेको छ। यस्ता हिंसा घटाउन सरकारले स्थानीय तहसँग मिलेर के गर्दैछ त? र मेरो प्रश्न यहीँ टुङ्गिन्छ।
मेरो प्रश्न चाहिँ रहनेछ सिडिओ कार्यालय अन्तर्गतको निकायमा। म अन्जिल नेपाल शिवशताक्षी 11 बिन्देबाट सिडिओ कार्यालयमा जाने सम्पूर्ण सेवाग्राहीहरूले पाएको दुःख यहाँहरू माझमा पुगेको छ छैन त्यो हामीलाई थाहा भएन, तर जति पनि पहुँच बिनाको सेवाग्राही तपाईँहरू माझमा आउँछ, त्यहाँनिर अल्झाएर त्यहाँबाट तपाईँहरूले तल इलाका जानुहोस्, नगर जानुहोस् भनेर तपाईँहरूले पठाउनुहुन्छ। फेरि नगरबाट र इलाकाबाट तपाईँहरूले फेरि जिल्ला जानुहोस् भनेर दिएको दुःख हामीले देखिरहेको छौँ। यो दुःख तपाईँहरू कार्यालयमा बस्दाखेरि तपाईँहरू एउटा राजा जसरी बसेर व्यवहार गर्नुहुन्छ आम नागरिकलाई, तर तपाईँहरू सार्वजनिक स्थानमा आइसकेपछि तपाईँहरूले जनताको काम गरिरहेको छु भन्ने जस्तो व्यवहार देखाइरहनु भएको हामीले यहाँ अवगत गराउन चाहन्छौँ। तपाईँहरूले देखाउनु भएको यो व्यवहार, आम नागरिकले पाएको यो दुःख तपाईँहरूले कहिले देख्नुहुन्छ? तपाईँहरूले देखाउनु पर्ने व्यवहार सार्वजनिक रूपमा जसरी देखाउनुहुन्छ, तपाईँहरूको कार्यालयमा जाँदा किन त्यो व्यवहार देखाउन सक्नुहुन्न? त्यो स्पष्ट पारिदिनु होला। र पहुँच भएको मान्छेको काम तपाईँहरू अफिसमा लगेर आनन्दले गरिदिने काम गरिराख्दा ती आम नागरिक जसको पहुँच तपाईँहरूसम्म पुगेको हुँदैन, ती नागरिकलाई तपाईँहरूले सधैँ पनि कति काम कति दुःख गरेर तपाईँहरू समक्ष पुगिरहेको बेला तपाईँहरूले ती मानिसहरूको काम चाहिँ गर्नको लागि किन आनाकानी गर्नुहुन्छ, त्यो पनि स्पष्ट पारिदिनुहुन्छ भन्ने मैले आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा तपाईँहरू माझमा यो प्रश्न प्रष्ट पारिदिनु हुन र यो कुराको चाहिँ तपाईँहरूले आगामी दिनमा यो कुरालाई सच्याउनुहुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। आम नागरिक जो तपाईँहरू समक्ष पुग्नका लागि तडपिएर यहाँबाट बस चढेर 3 घन्टाको यात्रा गरेर यो बाटोमा यो धुलो खाँदै गएर तपाईँहरू समक्ष पुगेका हुन्छन्, ती आम नागरिकको दुःख र कष्ट तपाईँहरू हेर्ने अलिकति पनि चेष्टा गर्नुहुन्न। त्यो काम तपाईँहरूले अलिकति सहजीकरण गरिदिनु भएको भए ती आम नागरिकले सायद नै तपाईँहरूप्रतिको सम्मान अझै बढाएर जाने थिए र तपाईँहरूका लागि रेस्पेक्ट बढेर जाने थियो भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यो नगरमा घटेका विभिन्न जनगुनासोहरू र आपराधिक क्रियाकलापहरूको यहाँहरू समग्रमा यहाँहरूले आफ्नो प्रश्न यहाँहरूमाझ हामी यो प्रमुखज्यूहरूमाझ यहाँहरूले राखिसक्नु भएको छ। समग्रमा भन्नुपर्दा यस्तै यस्तै नै होला यहाँको जनगुनासोहरू र हजुरहरूको जनगुनासोलाई जस्ताको त्यस्तै अबको क्रममा हाम्रा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय झिझिले र शिवशताक्षी नगरपालिकाबाट यहाँहरूलाई उक्त जनगुनासो, उक्त समस्याको बारेमा समाधान गर्ने कुराहरू पनि राख्नको लागि म निकायका प्रमुखज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
हामीले युट्युबरहरूले त्यो किसिमको अफवाह फैलाएको छ अथवा त्यो हिसाबले प्रस्तुत गरेको छ भने तपाईँहरूले जिल्ला प्रशासन कार्यालय पनि आउन सक्नुहुन्छ, जिल्ला प्रहरी कार्यालय पनि आउन सक्नुहुन्छ अथवा अदालत पनि जान सक्नुहुन्छ। त्यो एक्सर्साइज हुन्छ, त्यो गर्न पाइन्छ। कोही कसैको जीवन अथवा कोही व्यक्तिलाई उसको चाहिँ बेइज्जत अथवा अन्य हिसाबले गर्न पाइन्न। यो पुरानो गाडी भनेर चाहिँ यो पुरानो गाडी राम्रो गाडी हो, यो मजेदा गाडी हो, पुरानो गाडी। नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, राम्रो बनाएको छ जस्तो लागेको छ गाडी। अब केही गाडीहरू आउँछ, केही गाडीहरू आउँदैछ। हामी अब यो अहिले अस्ति जेनजी आन्दोलनमा दमक र वृन्दावनमा त गाडी नै छैन रे, सबै त्यहाँ भाडामा लिएर चलाइरहेको अवस्था छ। अब गाडीहरू आउँछ, त्यो भयो भने हामी त्यतापट्टि पनि ध्यान दिन्छौँ। यो लागु औषध चाहिँ यो झापा जिल्लामा छ, फेरि ताप्लेजुङको कुना काप्चामा पनि लागु औषध पुगेको छ, ट्याब्लेट ब्राउन सुगरहरू पुगेको छ। यो चाहिँ के भएको भने अहिले यो ब्राउन सुगर चाहिँ पहिले सहज रूपमा एभाइलेबल हुँदैन, अहिले सहज रूपमा सानो सानो प्याकेटमा 100-200 रुपियाँ पनि सामान्य हिसाबले सेवन गर्ने, अलिकति बोकेर चाहिँ दुई चारजना साथीहरूलाई लगेर यसो बेचबिखन गर्ने, गाडीको भाडा पनि निकाल्ने, फेरि किन्नलाई पैसा थुपार्ने, फेरि जाने ल्याउने, त्यो किसिमको हरकतहरू भएको छ। यसमा सुरक्षा निकाय, प्रहरी सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीज्यू यहीँ हुनुहुन्छ, लगायत स्थानीय सरकारको प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाहरू, आम नागरिक सबै हामी सचेत छौँ। यसको रोकथाम तथा निगरानीको पाटो तथा कारवाहीको पाटोमा चाहिँ तीव्र रूपमा अगाडि बढेको छ र यो रोकथामको लागि चाहिँ विभिन्न कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन पनि भएको छ। त्यो अलिकति हामीले अलिक फरक किसिमले यसलाई प्रस्तुत गर्ने गरेका छौँ। म अहिले एकछिनमा राखौँला। यो जग्गा, यो इलाकाको जग्गा सम्बन्धी कुरो आएको छ, यसमा के छ पछि हामी विचार गरौँला। यो प्रहरी युनिट राख्ने सतासी धाम र दोमुखाको सम्बन्धमा छ। अहिले तत्काल चाहिँ सम्भव नहोला, ब्याकअप चाहिँ हामी इलाकाबाट गर्छौँ। अहिले तत्काल त्यस्तो सम्भव चाहिँ छैन अहिले तत्काललाई, तर पछि निकट भविष्यमा त्यो हुन सक्छ। अहिले तत्काललाई हामी ब्याकअपहरू थप टोलीहरू खटाउँछौँ। यो नारायण सुब्बामणि सरले यो भारतीय सामानहरू हामी निगरानी गर्छौँ। यो अब इलाका प्रहरी कार्यालयको प्रमुख पनि यहीँ हुनुहुन्छ, उहाँलाई मैले अहिले यहीँबाट निर्देशन दिन चाहन्छु, त्यसमा विशेष निगरानी गर्ने सम्बन्धमा। यो हात्तीको समस्या चाहिँ आफै अब अलिकति आफू बच्नुपर्छ, सतर्क हुनुपर्छ। झाडीमा हात्ती बसेको थाहा हुन अलिकति चनाखो पनि हुनुपर्छ। त्यस्तो भयो भने यसो जानकारी गराउने, एभोइड गर्नुपर्छ तत्काललाई अब हात्तीबाट बच्नलाई। अनि नेत्र प्रसाद तिमसिना सरले यहाँ भन्नुहुन्छ सहकार्य यो इलाका प्रहरी कार्यालय झिन्झिले तपाईँहरूकै स्वामित्व, तपाईँहरूले नै बचाउनु भएको, तपाईँहरूकै क्रेडिट हो यो। सम्पूर्ण कार्यालयहरू सबै चाहिँ तोडफोड तथा आगजनी हुँदै जाँदाखेरि हाम्रो यो इलाका प्रहरी कार्यालय झिन्झिले सकुशल छ। तपाईँहरूको सहकार्य, तपाईँहरूले इनिसिएसन, तपाईँहरूकै अग्रसरतामा र तपाईँहरूले नै यसलाई बुझेर यो हाम्रै स्वामित्वको यो हामीले नै सुरक्षा गर्नुपर्छ भन्ने हिसाबले बुझ्नुभएको छ। म जिल्ला प्रहरी कार्यालयको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नै यो बचाउनु भएको छ। त्यस्तै यो लागु औषध प्रयोगकर्ताहरूको छ बढेको छ, हामी अलिकति चनाखो पनि हुनुपर्छ। यसमा बिहान बेलुकी राति सबैतिर प्रायः देखिन्छ भन्ने कुरो हो। अलिकति किन चनाखो हुनुपर्छ भने लागु औषध सेवनकर्ता यहाँ छ, त्यो सेवनकर्ता मध्ये कसैले ल्याउँछ अथवा कोही कसैले ल्याएर पसल, किराना पसल कहीँ छोड्छ, पान पसलमा छोड्छ, त्यहाँबाट त्यो थाहा नहुनेकन उसले चाहिँ सम्बन्धितलाई चाहिँ हस्तान्तरण गर्छ, बेच्छ, बेचबिखन गर्छ। तपाईँ हामीले निगरानी गर्नुपर्छ। त्यस्तो पसलहरू जस्तो कुनै किराना पसलहरू अथवा त्यो हिसाबले हाइड आउट्स रहेर लुकेर लुकी छिपी त्यो किसिमको हरकतहरू तपाईँहरूले कहीँ पाउनुहुन्छ भने तपाईँहरू एक्सपोजली नगइकन हामीलाई सूचना दिए हुन्छ, अथवा इलाका प्रहरी कार्यालय झिलझिलेको प्रमुखलाई फोन गरे हुन्छ, मेरो गोप्य सूचना हो, यो नाम एक्सपोज नगरिदिनु भन्नुभयो भने हुन्छ, मलाई फोन गरे पनि हुन्छ, नाम एक्सपोज हुँदैन, हामी नियन्त्रणमा लिन्छौँ। विशेष हामी निगरानी पनि गरिरहेछौँ र यो विशेष गरी यो कारोबार गर्ने बेचबिखन गर्नेलाई हामी निर्ममतापूर्वक चाहिँ पक्राउ तथा कारवाही गर्नेमा अग्रसर पनि छौँ र धेरै यो सफलता पनि भइरहेछ। अब यो पहुँचको कुरोहरू आएको छ, यहाँ धेरै कुरो आएको छ। हाम्रो प्रहरी कार्यालयहरू टाढा टाढा छ, जस्तै इलाका प्रहरी कार्यालय भयो, चौकीहरू छ, केही ठाउँ पोस्टहरू छ, 4जना 5जना प्रहरी कर्मचारी बसेका छ। हामीले तालिम दिएर पठाएको हुन्छौँ, विभिन्न अनुशिक्षणहरू बिचमा अन्य एडभान्स तालिमहरू पनि गराएर पठाएको हुन्छौँ। कति कुरोहरू हामीले भनेको हुन्छौँ, यसो गर, व्यवहारको कुरोहरू, बोली वचनको कुरोहरू, सम्बोधन गर्ने कुरोहरू अथवा सूचना लिने कुरोहरू अथवा निवेदन लिने कुरोहरूमा हामीले दिन प्रतिदिन भनिरहेका हुन्छौँ। गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ अलिकति कमी भएको हुनसक्छ, तर सर्भिसको कुरोमा धेरै परिवर्तन छ। कोही पहुँच नभएको, अन्याय परेको, अप्ठ्यारोमा परेको छ भने मैले अघि पनि भने, चौकीले सुन्दैन, इलाका छ, इलाकाले सुन्दैन, फोन गर्नुहोस्, जिल्ला छ, प्रमुख जिल्ला अधिकारीज्यू छ, गृह मन्त्रालय छ, उता प्रहरी आइजिपी साहब छ, प्रदेशमा डिआई साहब बस्नुहुन्छ। तपाईँले जहाँ पनि फोन गरेर मेरो यो समस्या छ, मैले न्याय पाइनँ अथवा मैले सर्भिस पाइनँ अथवा मैले चाहिँ मेरो सुनवाई भएन, मेरो समस्याको सुनवाई भएन भनेर राख्नु पाउनुहुन्छ। हामी त्यसमा तत्पर छौँ। र कति कुरोहरू मैले अघि पनि भने, चेन्जिङ परिवर्तन भइरहेछ, ड्रास्टिक चेन्ज हुँदैन। श्रीमान र श्रीमती घरमा झगडा हुन्छ, घरेलु हिंसा भन्छौँ हामी, महिला हिंसा भन्छौँ, महिलामाथि अत्याचार हुन्छ। अब कारवाही गर्नु भन्यो भने होइन नगर्नु भन्छ, एक दिन राख्दाखेरि ऊ भोलि श्रीमती गएर त्यही घरमा बस्नुपर्ने हुन्छ, बालबच्चा हुन्छ। यी यावत सिनारीहरू हुन्छ, सबै कुरोहरू हामी एसेस गरिरहेका हुन्छौँ। हो घरेलु हिंसा हो, महिला हिंसा हो, खुटपिट गरिरहेको छ, भोलि उसलाई उसको विरुद्ध मुद्दा चलाइदिँदाखेरि ऊ चाहिँ सडकमा गएर बस्नुपर्ने अवस्था छ, यावत छ समस्या, बालबच्चाहरू लथालिङ्ग हुने अवस्था छ। सबै कुरो एसेस गर्छौँ र कति गम्भीर हो, कति जघन्य हो भन्ने कुरोहरू एसेस गरेर कानुनी कारवाहीको पाटोहरूलाई अगाडि बढाएको हुन्छौँ। यसमा हामी पनि अलर्ट छौँ, तपाईँहरू पनि यसमा हामी सचेत पनि हुनुपर्छ। बहिनीले भन्नुभएको छ, त्यसमा ट्राफिक म्यानेजमेन्ट गर्ने कोसिसहरू हुन्छ। सिसी क्यामेराको कुरो पनि आएको छ नारायण सरबाट। सिसी क्यामेराको हकमा धेरै सिसी क्यामेराहरू यो रोड साइडको क्षति भएछ र विभिन्न कार्यालयमा रिस्टोर पनि भएको छ। यो सिसी क्यामेराले हामीलाई च्यालेन्ज थपिरहेको छ। राति काहीँ दुर्घटना भयो केही भयो भने एकदम त्यो हामीलाई च्यालेन्ज थपिरहेको छ, सुरक्षामा एकदम च्यालेन्ज आइरहेछ। तर म के पनि अनुरोध गर्छु भने नगर प्रमुखज्यू हुनुहुन्छ, इलाका प्रहरी कार्यालय झिलझिलीको इन्सपेक्टर साहब हुनुहुन्छ, तपाईँहरू स्थानीयवासीहरू सबै भद्रगोल आदमी हुनुहुन्छ, आफ्नै इनिसिएसनमा पनि हामी अगाडि बढ्दा राम्रो पनि हुन्छ। यसले अझ शान्ति सुरक्षाका कुरोहरू, अपराध रोकथामको कुरोहरू, ट्राफिक दुर्घटनाको कुरोहरू, कुनै घटना घटिसकेपछि अनुसन्धानको पाटोमा यसले हामीलाई पक्कै पनि सहयोग पुर्याउँछ। ध्वनि प्रदूषणको कुरो छ, विभिन्न साइनहरू राखिरहेको छ। सबभन्दा ठुलो कुरो भनेको चालकले मेरो छोरी पनि स्कुल जान्छे, मेरो छोरीलाई पनि त्यो ध्वनि प्रदूषणले चाहिँ असर गर्छ भन्ने सोचिदियो भने सबभन्दा राम्रो हो। उसको छोरी पनि, चालकको छोरी पनि, त्यो हर्न बजाउने चालकको छोरी पनि कुनै स्कुलमा पढिरहेको होला, छोराछोरीहरू, उसले त्यही सम्झ्यो भने सायद यो चेन्ज हुन्छ होला। ट्राफिक प्रहरी कार्यालय अगाडि बढ्दाखेरि हर्न नबजाउने, प्रहरी बस्दा हर्न नबजाउने, अलिक पर गएपछि हर्न बजाउने, रोक्न नहुने ठाउँमा प्रहरी हुँदाखेरि नरोक्ने, अनि कोही छैन भने फेरि रोक्न नहुने ठाउँमा फेरि रोक्ने, यो किसिमको चाहिँ चेन्जहरू चाहिँ हामीले यसमा विभिन्न कार्यक्रमहरू गर्दा गर्दै पनि सो विवेक प्रयोग नहुँदाखेरि अलिकति टाइम लागिरहेको अवस्था छ। महिला हिंसाको कुरो आएको छ, कोही महिला घरेलु हिंसा हुनुहुन्न, तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा जान सक्नुहुन्छ, फोन गर्दा पनि हुन्छ। तपाईँहरूलाई यहाँको लोकल प्रहरीले अथवा यहाँ चौकीहरूले चाहिँ एड्रेस गरेर सुनेन भने पनि सिधै फोन गर्नुहोस्। कोही कसैलाई कुटपिट भएको छ, हिंसामा परेछ भने उसले उपचार पाउनुपर्छ। एटलिस्ट तपाईँ हामी अवेर भएको कारणले उसको ज्यान बच्न सक्छ। उसले विभिन्न किसिमको हिंसा सहेर बसेको अवस्था छ भने एटलिस्ट उहाँलाई प्रहरी कहाँ अथवा विभिन्न संस्था पनि छ, पुर्याइदिनु भने भोलिको दिनमा उसको ज्यान चाहिँ बच्न सक्छ। यहाँ हाम्रो नेपाल सरले अन्तिममा पहुँच भएको नभएको कुरो गर्नुभएको छ। मैले के अनुरोध गर्छु भने हाम्रो नम्बर पनि वेबसाइटमा हेर्दाखेरि प्रष्ट देखिन्छ, प्रमुख जिल्ला अधिकारीज्यूको नम्बर पनि छ, इलाका प्रहरी कार्यालयको नम्बर, प्रमुखको नम्बर पनि छ। यहाँ 100मा फोन गरेर एसपी साहबको नम्बर चाहियो भन्दा पनि हुन्छ। मैले अघि भने चौकीमा पनि प्रहरी हुन्छ, इलाकामा पनि हुन्छ, जिल्लामा पनि हुन्छ। कहीँबाट सुनाइ भएन, एड्रेस भएन भने त्यसको अन्य माथिल्लो तहमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट हामीलाई फोन गर्दा पनि हुन्छ। हामीले दिने सर्भिस सेवाको कुरोहरूमा ब्यारियर क्रिएट गर्ने, अवरोधहरू सिर्जना गर्ने, ढिलाइ गर्ने, अनावश्यक हैरानी दिने, दुःख दिने कामहरू हुँदैन। त्यस्तो छ भने भन्नुहोला। कति कुरो हेर्दाखेरि कानुनले कम्प्लिकेसन हुन्छ, तत्काल त्यो सर्भिसहरू दिन नमिलेको हुनसक्छ। त्यो पाटोमा चाहिँ हामी सजग नागरिकले पनि बुझ्नुपर्ने हुन्छ, किनभने तत्काल केही सामान किन्दाखेरि सामान पाउने, पैसा दिने अनि सिद्धियो भन्ने हुँदैन। कम्प्लिकेसनहरू आएको हुन्छ, त्यो कम्प्लिकेसनको कारणले गर्दाखेरि अलिकति टाइम लागेको अवस्था पनि हुनसक्छ। तर अन्य कारणले त्यस्तो ढिलाइ छ अथवा सेवा सर्भिसको कुरोहरूमा काहीँ कठिनाइ भएको छ भने तपाईँहरूले डाइरेक्ट फोन सम्पर्क गरे पनि हुन्छ, हामी त्यसमा सहजीकरण गर्छौँ। मैले यति कुरा राखेँ र मैले थोरै यसैमा लागु औषध, यो साइबर क्राइम अनि अहिलेको अनलाइन ठगीहरूको बारेमा थोरै मैले केही कुरो राख्छु। लागु औषध क्लास चाहिँ लिइरहे होला, मैले क्लास चाहिँ यो विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ। लागु औषध चाहिँ कसरी रोक्ने भन्ने कुरोमा मलाई अस्ति 2-4 दिन अगाडि एउटा फोन आयो, भिसा थप्नुपर्ने, भिसा सिद्धिन लागेको छ, पुलिस रिपोर्ट रोकियो। पुलिस रिपोर्ट रोक्यो। यो जिल्लामा चाहिँ सिआरएसमा क्रिमिनल रेकर्ड सिस्टम छ अहिले सफ्टवेयरमा, यहाँ यहाँ यो किसिमको क्राइम गरेको देखियो भन्ने आयो, मकहाँ आयो। मैले फलोअप गर्दै, अनि फलोअप गर्दाखेरि 5000 रुपियाँ जरिवाना रहेछ। पहिले नै मुद्दा चलेको रहेछ, 60-65 सालतिर मुद्दा चलेको, अहिले रेकर्ड त अहिले पनि रहेछ। त्यो पुलिस रिपोर्ट रोकिरहेको छ, उता भिसा सिद्धिने बेला भइसक्यो, पढ्न जानको लागि थप्नु पर्ने। क्रिमिनल रेकर्ड अहिले केमा असर गर्छ भन्ने कुरोहरू पनि, जस्तो लागु औषध सेवन गर्दाखेरि अथवा कारोबार गर्दाखेरि अथवा साइबर क्राइमहरूको उमा चाहिँ संलग्न हुँदाखेरि हामी कहाँ कहाँ असर पर्छौँ त? तपाईँ हाम्रो विरुद्ध उजुरी आउँछ, सूचना आउँछ। जस्तै यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, 3-4 जना कफी खाइरहेछ, एकजना भाइ निर्दोष छ, दुईजना यसो लागु औषधहरू केही यसो किन्ने बेच्ने भइरहेछ, एकजना चाहिँ सेवन गर्ने साथी पनि 3जना रहेछ, जम्मा 4जना, एकजना कफी खानु गएको रहेछ। प्रहरीले चारैजना सूचना आयो, प्रहरीले चारैजनालाई उठाउने भयो, पसलबाट उठाउने भयो। पसलको मान्छेलाई पनि थाहा छैन, दाजुभाइलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। प्रहरीले च्यापो समातेर गाडीमा हाल्ने भयो भने ल के गरेछ भन्ने भयो। प्रहरीले त्यहाँदेखि लाने भयो गाडीले, फेरि जिल्ला प्रहरी कार्यालय लाने भयो, जिल्ला प्रहरी कार्यालयमा लगेर फेरि मेडिकलमा लाने भयो। हेर्नुहोस् अब हामीले गर्ने काम यो हो। मेडिकलमा दिदी दाईहरू कोही काम गर्नुहुन्छ, त्यहाँ पनि देख्ने, ल यो फल्नाको छोरा फल्नाको छोरी के भएछ ला, किन प्रहरीले चाहिँ नियन्त्रण लिएछ भने मेडिकल गरेर लानुभयो। फेरि जिल्लामा लानुभयो, जिल्लामा तपाईँको फोन पनि छैन, सबै कुरोहरू ब्रेक भएको छ, तपाईँलाई अब ल लागु औषध पछि अनि थाहा हुनुभयो, अनि स्कुलमा थाहा हुनुभयो, ए फल्ना स्कुल रहेछ त, फल्नाले यस्तो भएको रहेछ, पहिले पहिले सेवन गर्थ्यो, अहिले चाहिँ कारोबार पनि गर्ने रहेछ, पुलिसले त्यही भएर समातेको रहेछ, कानुनी कारवाही गरेको रहेछ भन्यो भने त्यहाँ पनि एक्सपोज हुने भयो, साथीभाइमा पनि एक्सपोज हुने भयो। बुवा आमाले त छोराछोरी पढेर ठुलो मान्छे हुन्छ, प्रहरीले त समात्यो लागु औषध चाहिँ त्यहाँ पनि बर्बाद हुने भयो। त्यसपछि भित्र बस्ने भयो, सरकारी वकिलकोमा लाने भयो, न्यायालय न्यायाधीशकोमा लाने भयो, जिल्ला अदालतमा म्याद थप्ने भयो, भित्र राख्ने हो। तपाईँलाई कस्टडीमा भित्र राखिसकेपछि साथीभाइसँग भेटघाट पनि हुने भएन, चिया खान जानु पनि पाएन, घुम्न पनि जानु पाइएन, स्कुल पनि ब्रेक भयो। अहिले नर्मली हामीले बुझ्नुपर्ने कुरोहरू यो हो। भोलि अदालतले फैसला गर्ला, जेल पनि पठाउन सक्छ, बाल सुधार गृह पनि पठाउन सक्छ, अथवा धरोटीमा पनि छोड्न सक्छ। भनेपछि हामी यो लागु औषध भन्ने कुरोमा कुनै जिज्ञासा पनि लिने होइन, चासो पनि लिने होइन, छुने होइन। औषधि डक्टरले प्रिस्क्राइब नगरेको औषधि छुने होइन। ट्याब्लेटको रूपमा पनि पाउँछ, धुलोको रूपमा पनि पाउँछ, अनि कुनै सोलिडको रूपमा पनि पाउँछ। गाँजा पनि हो लागु औषध। भनेपछि यो चिजहरू कोही कसैले जिज्ञासाको रूपमा सेवन गर्ने अथवा छुने अथवा लैलैमा लाग्ने अथवा गलत सङ्गतमा लागेर पनि हाम्रो लाइफ क्यारियरहरू बर्बाद भएको छ। मैले त्यो पुलिस रिपोर्टको उदाहरण दिएको छु। पुलिस रिपोर्ट सानो हो, त्यो त चिया मात्रै खानुभएको, सेवन गर्दा पनि होइन। सँगै समात्यो, 5000 रुपियाँ जरिवाना छ। पुलिस रिपोर्टलाई कति गाह्रो भयो भनेपछि क्यारियरहरू बर्बाद हुनसक्छ। त्यो भएको कारणले हामी अभिभावकले पनि अलिक चनाखो पनि हुनुपर्छ। हाम्रो पसलहरू गाउँठाउँहरूमा त्यस्तो कारोबारहरू गर्ने छ भने तपाईँहरूले सूचना दिनुहोस्, गोप्य सूचना। तपाईँहरू एक्सपोज आउनुभयो भने भोलि तपाईँहरूप्रति आक्रामक रूपमा आउन सक्छ। तपाईँहरूले चाहिँ हामीलाई गोप्य सूचना दिनुभयो, ठाउँ दिनुभयो, हुलिया दिनुभयो, स्थानहरू दिनुभयो भने अथवा कुनै ठाउँ यसरी गर्छ भन्ने कुरो प्रहरीलाई सूचना दिनुभयो भने हामी आवश्यक कारवाही गर्छौँ। अब मैले एउटा अर्को अनलाइन ठगीको भन्छु। मलाई हिजो बेलुकी एउटा फोन आयो। फोन आएर कुनै मोटरसाइकल किन्ने भन्ने भयो, अलिकति पैसा हालिदिइहाल्नु भयो। पैसा हालिदिइहाल्नु भयो। पैसा हालिसकेपछि त्यो पैसा हाल्नेले अलिकति शङ्का गरेर म त ठगियो क्या हो भन्यो। अनि मलाई फोन गर्नुभयो। मलाई फोन गरेर के भन्नुभयो भने मेरो यति पैसा त लगिसक्नुभयो, म अलिक स्क्याममा परेँ जस्तो लाग्यो, अब के गर्ने भन्नुभयो। अनि नम्बर किनभने त्यो ठगी गर्ने मान्छे यति फास्ट हुन्छ, पैसा हालेको 5 मिनट 2 मिनटमा निकालिसकेको हुन्छ, सिफ्टिङ गरिसकेको हुन्छ, अर्को एकाउन्टमा गइसकेको हुन्छ, निकालि नै सकेको हुन्छ, ब्याङ्कबाट निकालिसकेको हुन्छ एटिएमबाट। भनेपछि अनि उसले के भन्यो भने स्क्रिन सेयर गर्नु, म अब पैसा छैन, आएन, अर्को ब्याङ्कबाट ट्रान्सफर भएन भन्दाखेरि उसले के भन्यो भने स्क्रिन सेयर गर्नु भन्यो। स्क्रिन त्यो ठग्ने मान्छेले, जो ठगिने मान्छेलाई स्क्रिन सेयर गर्नु म सिकाउँछु भन्नुभयो। अनि मैले के भने स्क्रिन सेयर नगर्नुहोस्, तपाईँ प्रहरी कार्यालयमा आउनुहोस्, उजुरी दिनुहोस्। स्क्रिन सेयर गर्नुभयो भने तपाईँको एकाउन्टहरू सबै चलाइदिन्छ, तपाईँको मोबाइल चलाइदिन्छ, तपाईँको फेरि उसले तपाईँको पिनदेखि लिएर पासवर्डहरू सबै ह्याक गरिदिन्छ, तपाईँको ब्याङ्कमा भएको पैसा सबै झिकिदिन्छ भनेपछि उहाँले यस्तो भन्नुभयो। नर्मल्ली के छ भने मैले के अनुरोध गर्छु भने हामीलाई विभिन्न प्रलोभन बहानामा उपहार पऱ्यो, चिट्ठा पऱ्यो, यति पर्छ, यो पर्छ, यस्तो सामान यो सामान भनेर तपाईँ हामी कहाँ फोनमा आउँछ, राम्रो बोल्छ, उनीहरू कभर स्टोरी एकदम एक्सपर्ट भइसकेको हुन्छ, यो सम्बन्धी विज्ञ भइसकेको हुन्छ, हामी पत्याउँछौँ, दिन्छौँ। फेरि यहाँ मैले गाउँघर मात्रै भने एकदम शिक्षित, एकदम अफिसर, राम्रो अफिसरहरू पनि यसमा स्क्यामिङमा परेका छ। विभिन्न बहानाबाजी गरेर तपाईँ हामीलाई प्रलोभनमा पारेर तपाईँ हाम्रो पैसा लिन्छ। कहिले पनि विश्वास नगर्नु। त्यस्तो छ भने तपाईँहरूलाई हामी कहाँ सम्पर्क गर्नुहुन्छ। अननोन कलहरू वाट्सएपमा आउँछ, थाहा नभएको नम्बरबाट आउँछ, इन्टरटेन नगर्नुहोस्, म्यासेज पनि नगर्नुहोस्, फोनै नउठाए पनि हुन्छ। उसले म्यासेज गरेर म फल्ला भन्यो भने हुन्छ। वाट्सएप ह्याक हुन्छ, वाट्सएपको नम्बरहरू ह्याक हुन्छ, कसैको नामबाट चाहिँ पैसाहरू माग्छ, त्यस्तो भने भन्नुहोस्। के सम्भव भएको छ भने तपाईँहरूलाई विदेशमा छोराछोरी गएको छ काम गर्न, तपाईँको छोरा एक्सिडेन्ट गरेको छ, पैसा तुरन्त चाहियो, इमर्जेन्सीमा छ, अपरेसन गर्नु पर्यो भनेर यहाँ नेपालमा पैसा माग्नसम्म भ्याएको छ। छोरा त काम गर्नु गएको छ, फोन स्विच अफ गरेको छ, फोन लाग्दैन, त्यतिन्जेलमा यहाँनिर उपचार गर्नु पर्यो भनेर पैसासम्म मागेको छ। विभिन्न बहानाबाजीमा पैसा तपाईँ हामीसँग स्क्याम गर्न सक्छन्। सामान झिक्नु पर्यो, भन्सारमा आयो तपाईँको उपहार, त्यहाँबाट झिक्नु पर्यो, त्यहाँ पैसा हालेको छ होइन, पुलिसले थाहा पायो, अब पुलिसलाई मिलाउनु परेको छ, मुद्दा मिलाउनु पर्यो, पैसा मागेको छ, गर्दा गर्दै 40-50 लाखसम्म पैसा हालेको छ, हामी कहाँ उजुरी आएको छ। 40-50 लाखसम्म पैसा हालेको छ, 1-1.5 लाख, 8-10 हजार, 1-1.5 लाख, 2-4 लाख त धेरै धेरै पैसा। श्रीमतीले श्रीमानलाई थाहा नै नदिकन पैसा हालेको छ, आउँछ भनेर बुक गराउनु। यस्तो किसिमको घटना छ। स्क्यामिङमा हामी सचेत रहौँ। साइबरको कुरोमा म अलिकति जोडेँ, अहिले वाट्सएपमा विभिन्न कलहरू आउन सक्छ। छोरा मान्छेलाई कल आउने, छोरी मान्छेले कल गर्ने, अनि त्यो भिडियोहरू जोडेर म पब्लिस गरिदिन्छु अथवा सामाजिक सञ्जालमा हालिदिन्छु, यति पैसा ले भन्ने किसिमको ब्ल्याकमेलिङहरू गर्छ। हामी कहाँ आएछन्, त्यस्तो छ भने तपाईँहरू नलुकाउनु होला। म त बेइज्जत हुने भएँ, घर परिवारले थाहा पाउने भयो, बालबच्चाले थाहा पाउने भयो, मेरो प्रतिष्ठा गिर्ने भयो, भिडियो हालिदिन्छु भनेको छ भन्ने किसिमको यावत कुरोहरू तपाईँ कहाँ आउँछ भने हामीलाई सम्पर्क गर्नुहोस्। धेरै मान्छे राम्रो राम्रो व्यवसाय गर्ने मान्छेहरू पनि रेस्क्यु भएको छ। नआत्तिनुहोस्, त्यसमा आत्तिनु हुँदैन, तपाईँहरू आउँदा हुन्छ। र ब्ल्याकमेलिङ गर्न पाइँदैन। फेरि यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, कोही छात्रामाथि अथवा विद्यार्थी भाइ बहिनीमाथि अथवा कोही कसैलाई यो फोटो, यस्तो फोटो, सँगै घुमेको फोटो, उता फोटो मोबाइलमा राखेर ल यो त्यो अथवा यति पैसाले अथवा मैले भनेकोलाई आइज, नभए यो फोटो चाहिँ सामाजिक सञ्जालमा हालिदिन्छु अथवा तेरो घर परिवारलाई पठाइदिन्छु, मेसेन्जरमा फलानालाई पठाइदिन्छु, यो पठाइदिन्छु भन्ने भयो भने एकदम मैले यहाँ अनुरोध गरेँ, एकदम सेक्रेसी मेन्टेन हुन्छ। सिधै कार्यालय प्रमुखलाई भेटे हुन्छ। हाम्रो महिला सेल पनि छ, महिला प्रहरीसँग मजाले तपाईँहरू इन्टरेक्ट गर्न सक्नुहुन्छ। त्यस्तो छ भने एकदम मजाले आउनुहोस्, डटेर आउनुहोस्, आफूलाई अप्ठ्यारो नबनाउनुहोस्। फोन गरे हुन्छ, स्वयंमा फोन गरेर कार्यालय प्रमुखको फोन नम्बर मागेर तपाईँ भन्नुहोस्, तपाईँको गोपनीयता कायम हुन्छ। तपाईँको स्क्रिनसटहरू तपाईँले हामीलाई हालिदिनु भने हामी समातेर मुद्दा चलाउँछौँ साइबरमा, त्यो पनि हुन्छ। तर कोही पनि डिप्रेस चाहिँ हुनु पर्दैन। र मैले अन्तिममा यहाँ आज कार्यक्रम पनि नागरिक सुनवाई, सार्वजनिक सुनवाई कार्यक्रम आयोजना भएको छ। म विशेष गरी सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण यहाँ पार्टिसिपेन्ट्स सम्पूर्णलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। धेरै कुरोहरू आएको छ, हामीले प्रहरीको तर्फबाट सुधार गर्नेहरू एकदम अप्टिमम प्रयासहरू रहन्छ र गाह्रो अप्ठ्यारो भएको कुरोहरूमा प्रहरीबाट सहजीकरण गर्नु जहिले पनि ओपन छ, डोर ओपन छ, त्यसमा अप्ठ्यारो मान्नु पर्दैन। धन्यवाद, नमस्कार।
यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म यस सार्वजनिक सुनवाई कार्यक्रमको जुन उद्देश्यहरूका साथ हामीले राखेका थियौँ ती उद्देश्यहरू पुरा हुन् भन्ने म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू हाम्रा एसपी साहब राजन लिम्बूज्यूले यहाँ अघि राखिसक्नु भएको छ। वास्तवमा हामी धेरै कुराहरू समस्याहरू छन्, हामी समस्याहरू सुन्छौँ, सुनाउँछौँ र बुझ्ने प्रयास हामी गर्ने गर्दछौँ। आज अघि हलभरि हामी थियौँ, अहिले अलि हामी थोरै छौँ, जे जति छौँ हामीले सुनिराखेका छौँ। हाम्रा सुरक्षा निकायका प्रमुखज्यूहरूले चाहिँ उठेका प्रश्नहरूको उत्तर दिइराख्नु भएको छ र म धेरै कुरा नराखिकन वास्तवमा जे जति हामीले यहाँ कुरा उठायौँ ती कुरा उठाएको विषयवस्तुहरू चाहिँ हाम्रा प्रमुख जिल्ला अधिकारी लगायतका हाम्रा तिनै तहका तिनै सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्छ। वास्तवमा हामीले जे जति उठायौँ, राज्यको तर्फबाट हामी आधिकारिक रूपमा शान्ति सुरक्षा कायम गर्ने चाहिँ विभिन्न क्षेत्रमा भएका विभिन्न घटना, दुर्घटना, अपराधहरूलाई नियन्त्रण गर्ने कार्यको जिम्मा हाम्रो सुरक्षा निकायले लिएको हुन्छ। तर वास्तविक त्यो पुग्दो हुँदैन। ती सबैलाई पुरा गर्नको लागि तपाईँ हामी सचेत हुनुपर्दछ, तपाईँ हामी जागरुक हुनुपर्दछ, तपाईँ हाम्रो पहलकदमी चाहिन्छ र तपाईँ हामी एक ढिक्का भएर अपराध होस् अथवा साइबर क्राइम होस्, चाहे विभिन्न क्षेत्रमा भएका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि सबैभन्दा ठुलो सुरक्षा निकायलाई बल पुग्ने भनेको हामी आम नागरिकहरूको एकता र त्यसमा सचेतना र खबरदारीले सबैभन्दा ठुलो भूमिका खेल्दछ। आज हामीले यहाँ प्रश्नहरू राखिराख्दाखेरि प्रयासहरू सुरक्षा निकायबाट विभिन्न चाहिँ तहबाट कामहरू भइरहेका छन्, तर त्यो अपर्याप्त छ। किनकि हामी सचेत भइकन पनि हामीले खेल्नुपर्ने भूमिका आम नागरिकहरूबाट आज खेलिरहेको छौँ कि छैनौँ भन्ने कुरा पनि यहाँ चाहिँ गतिलो गरी प्रश्न उठ्दछ। अघि भर्खरै यहाँ उठेका प्रश्नहरूका कुराहरूले नै त्यो चाहिँ हामीले नगरबाट होस्, चाहे त्यो इलाका प्रशासन कार्यालयबाट होस्, बजारहरू अनुगमन गरिरहेका हुन्छौँ, त्यो चाहे 2 महिनामा होस् चाहे 6 महिनामा होस्, तर हामीले त्यहाँ भेट्टाएका अखाद्य वस्तुहरू हामीले इङ्गित गरिसकेर चाहिँ हामीले त्यति कुराहरू उठाइसकेपछि यहाँहरूको भूमिका पनि दर्बिलो रूपमा उपस्थित हुनु पर्यो। चाहे त्यो पसलहरूमा बिक्री गरिरहेका छन्, चाहे त्यो चाहिँ हाट बजारमा बेचिरहेका छन् भने सचेत नागरिकको हिसाबले त्यसलाई खबरदारी गर्नुपर्दछ। हामीले चाहिँ यो 80,000 जनसङ्ख्या भएको यो शिवसताक्षी नगरपालिकामा हामीसँग रहेको चाहिँ 50-60 जनाको सुरक्षाको चाहिँ फोर्सले ती सबै क्षेत्रहरूमा उहाँहरूको चाहिँ निगाह अथवा उहाँहरूको चाहिँ आफ्नो चाहिँ सबै क्षेत्रतर्फ उहाँहरूले प्रभावकारी ढङ्गले सेवा पुर्याउन सक्नुहुन्न र हामीले त्यसलाई सचेत गरेर त्यस्ता देखिएका चाहिँ त्यस्ता चाहिँ इङ्गित भएका पसलहरूबाट हामीले सामानहरू खरिद नगर्ने अथवा चाहिँ सामानहरू बेचिरहेछ भने फेरि चाहिँ सुरक्षा निकायलाई सूचना गर्ने दिने, चाहे त्यो लागु औषध किन नहोस्। आज हामी लागु औषधको ठुलो कुरा गऱ्यौँ, हामीले धेरै उठेको कुरा खड्केको कुरा लागु औषध हो। लागु औषध अघि हाम्रा राजन सरले भनिसक्यो, लागु औषधको न्युले एउटा देशको राष्ट्रपति नै किडन्याप गरेर अथवा अपहरणको शैलीमा पक्रेर चाहिँ अमेरिका पुर्याइरहेछ। त्यो के को कुरा भन्दा लागु औषधको कुरा। हुन त विषयवस्तुहरू विभिन्न चाहिँ हुन सक्छन्, तर लागु औषध मुख्य त्यो कारक बन्यो। त्यसकारणले यहाँ मात्र नभएर हामीभन्दा चाहिँ सबैभन्दा चाहिँ विश्वको शक्तिशाली राष्ट्र अमेरिकालाई पनि लागु औषधले गाँजिरहेको छ, लागु औषधले ऊ पनि पीडित छ भन्ने बुझिन्छ। त्यसकारण हामी जस्तो अल्प विकसित भर्खर विकसित राष्ट्रतर्फ अगाडि बढ्दै गरेको राष्ट्रले लागु औषधमा चाहिँ विभिन्न समस्याहरू हामीले भोगिरहेका छौँ। यसको पनि मूल चाहिँ न्यूनीकरण गर्नको लागि जुन सुरक्षा निकायहरूले खेलिरहेको भूमिकालाई तपाईँ हामीले चाहिँ जसको अभिभावक चाहे त्यो गाउँघरका सचेत नागरिक हामी सबै एक ढिक्का भएर अगाडि बढेर चाहिँ त्यसलाई न्यूनीकरण गर्ने तर्फ अगाडि बढ्यौँ भने पक्कै पनि त्यो न्यूनीकरण हुन जान्छ। त्यसकारण हामी हाम्रा सुरक्षा निकायहरू हुँदाहुँदै चाहिँ हामीले हरेक कुरामा खबरदारी साथ हामी सचेतना चाहिँ फैलाउने र हामी आफै सचेत हुने हो भने त्यो पक्कै पनि हामी आफ्नो घरबाट, गाउँबाट, टोलबाट, बजारबाट, हाटबाट, पसलबाट हामी त्यो कामलाई कमी गर्न सक्छौँ। त्यसकारण हामी सचेत हुन जरुरी छ। र म अन्य कुराहरूमा यो चाहिँ इलाका प्रहरी कार्यालयको यहाँ बुद्ध चोकमा त्यसलाई हामीले उपयोग गर्न सकेको छैनौँ भन्ने कुरा उठेको छ। यसमा चाहिँ एउटा यो अहिले रहेको चाहिँ हाम्रो पहिले नै जग्गा प्राप्तिमा रहेको चाहिँ इलाका प्रहरी कार्यालयलाई हामीले त्यहीँनिर व्यवस्थित गर्नुपर्छ भन्ने आवाज उठेको छ। विभिन्न समयमा त्यसलाई जग्गा प्रमाण पूर्जा जुटाउने गरेको चाहिँ प्रयासहरू पनि भएकै हो।
र हामीले त्यसलाई सारेर चाहिँ दुईपल्ट बजेट आउँदा पनि यसलाई चाहिँ हामीले बुद्ध चोकमा सार्नको लागि यहाँ आम नागरिकहरूले हुँदैन, यो चाहिँ एकदम राम्रो लोकेसनमा छ भनेर चाहिँ राख्ने प्रयास पनि गरेको हुँदा यसलाई हामीले यी व्यवस्था गर्ने गरेको हामी सबै आम नागरिक, स्थानीय तह चाहिँ प्रदेश सरकार, केन्द्रीय सरकारको चाहिँ एउटा प्रयास पनि जारी छ र त्यसलाई हामीले यसलाई चाहिँ यहीँ राख्ने व्यवस्था गर्नुपर्दछ। र अन्य विषयवस्तुहरूमा धेरै कुराहरू विशेष गरेर श्रेष्ठ बहिनीले चाहिँ राखेको कुरा जुन बिहान बेलुका चाहिँ ट्युसनहरू जाँदाखेरि अँधेरो बत्तीमा हात्तीको पनि चाहिँ प्रभाव भएको क्षेत्र, यसमा हामीले बिजुली बत्तीको व्यवस्था गर्ने गरेको नगरपालिकाले हामीले केही बत्तीहरू पनि दिने गरेका छौँ। तर अहिले बत्तीको बिल भुक्तानी चाहिँ नगरबाट गर्न नमिल्ने खालको निर्देशन भएकोले हामीले अहिले पनि केही बत्तीहरू नगरपालिकामा आएको छ र वार्ड, स्थानीय बजार, उपभोक्ता जो बाटोमा बस्ने हामी, जस्तै हामी गाउँमा बस्छौँ, गाउँमा हामी सबैले बत्ती बालेका छौँ, हामी कसैको मुख ताक्दैनौँ। सहर बजारमा अलिकति त्यो चाहिँ युनिटीमा र त्यो चाहिँ अलिकति हाम्रो बुझाइमा फरक भएकोले सहर बजारमा आफ्नो घर अगाडि एउटा दुईटा बत्ती बाल्ने हो भने बजार त्यसै पनि झिलिमिली हुन्छ। र यो खालको हामीले अलिकति त्याग गर्ने, अन्य हाम्रो स्थानीय तह वार्डहरूलाई अलिकति बढी झकझकाउने र आफै विशेष गरेर चाहिँ जागरुक हुनु जरुरी छ। र अन्य विषयवस्तुहरू यो सुरक्षासँग जोडिएको विषयवस्तु हुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामीले यहाँ सुरक्षा निकायबाट सुन्नुपर्छ। जस्तै फर्मालिन युक्त माछा हामीले केही समय अगाडि सबै फालेर त्यसलाई नष्ट गरेका थियौँ, तर विभिन्न पालिकामा त्यो बेचबिखन भइरहेकोले गर्दा फेरि त्यसलाई न्यूनीकरण गर्न र त्यसलाई नियन्त्रण गर्न सकेनौँ। र यो चाहिँ विभिन्न समस्याहरू छन्। यो लागु औषधको विषयमा अब यो देशमा मात्र नभएर, यो नगर मात्र नभएर एउटा अन्तर्राष्ट्रिय स्तरमा समस्या बनेको छ। यसलाई हामी सबै सचेत भयौँ भने पक्कै पनि कमी हुनेछ। र अन्य सिसी क्यामेराको कुरा आएको छ। सिसी क्यामेरा शिवसताक्षी नगरपालिकाले अहिलेसम्म 60 लाख रुपियाँ खर्च गरेर चाहिँ हामीले सिसी क्यामेरा जहाँसुकै यो नगरको विभिन्न क्षेत्रहरूमा जडान गरेर, विशेष गरेर हाइवेलाई लक्षित गरेर, मुख्य बजारहरूलाई लक्षित गरेर हामीले जडान गरेका थियौँ। त्यो अहिले हाइवे निर्माणसँगै केही समस्याहरू उत्पन्न भएको छ र पनि त्यसलाई हामी चुस्त दुरुस्त बनाउने कोसिसहरू गरिरहेका छौँ। र अब यो हाइवेको रेखाङ्कन भइसकेपछि त्यसलाई व्यवस्थित ढङ्गले फेरि जडान गरिनेछ र अहिले जे जस्तो अवस्थामा चालु छ त्यसलाई चालु राखेर चाहिँ हाम्रा इलाका प्रहरी कार्यालय, सुरक्षा निकायलाई सहयोग पुर्याउने गरेको हाम्रो प्रयासहरू जारी छन् भन्ने कुरा राख्दै यहाँ अब जति क्वेसन गर्दाखेरि धेरै हुनुहुन्थ्यो, यहाँ एन्सर दिने बेलामा सुन्ने अलिक कमै हुनुहुन्छ। जे जति उपस्थित हुनुहुन्छ तपाईँहरू चाहिँ पक्कै पनि यसले समाजमा भोलि गएर तपाईँहरूले चाहिँ यसको प्रभावकारितामा पक्कै पनि मद्दत पुर्याउनु हुनेछ। तपाईँहरू जे जति उपस्थित हुनुहुन्छ अहिले यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सुरक्षा निकायका प्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम त हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामीले सुरक्षाको सन्दर्भमा र सेवा प्रवाहको सन्दर्भमा स्थानीय स्तरमा के कस्तो अवस्था रहिरहेको छ त्यसको बारेमा जानकारी लिने र ती जानकारी लिइसकेपछि त्यसबाट सुधार गर्नुपर्ने क्षेत्रमा सुधार गर्ने र कुनै अन्य निकायहरूसँग सम्बन्धित छ भने तिनीहरूमा समन्वय सहकार्य गर्ने लगायतका कुराहरू यहाँहरूबीच राख्ने र यहाँहरूबाट ती असल कुराहरू लिएर जाने कुराहरूको साथ हामी यहाँ आएका थियौँ। यहाँहरूको बाक्लै उपस्थितिले गर्दा एउटा एकदमै खुसी पनि भएको छु। यसको साथसाथै यहाँहरूले धेरै जिज्ञासाहरू पनि राख्नुभएको छ। त्यो जिज्ञासाले गर्दा हामीलाई अझ त्यसप्रति चनाखो हुने
मौका पनि हामीले पाएका छौँ। यहाँ उठेका प्रश्नहरूको अथवा जिज्ञासाहरूको सन्दर्भमा धेरैजसो जिज्ञासा मेटाउने काम प्रहरी उपरीक्षकज्यूले गरिसक्नु भएको छ। त्यस पछाडिका नगरसँग सम्बन्धित जिज्ञासाहरू मेटाउने काम प्रमुख अतिथि नगर प्रमुखज्यूले गरिसक्नु भएको छ। अब त्योभन्दा बाहेकका केही विषयहरू मसँग रहेका छन्, त्यो बारेमा मैले यहाँहरूबिच राख्ने नै छु। त्योभन्दा पनि अगाडि मैले यहाँ उठेका कुराहरूमा सामाजिक सञ्जालको प्रयोग सही रूपमा भएन, त्यसको दुरुपयोग भयो। दुरुपयोगको कारणले गर्दा विभिन्न अवस्थाहरूको सिर्जना भएको र शान्ति सुरक्षामा समेत त्यसले खलल ल्याउन सक्ने, व्यक्तिको चरित्र हत्या हुने लगायतका विभिन्न कुराहरू यहाँहरूले राख्नुभएको छ। हो, अहिलेको अवस्थामा यो स्थिति देखिएको छ। यसलाई निराकरण गर्नका लागि साइबर सम्बन्धी ऐन कानुन पनि बनेका छन्, नबनेका होइनन्। तर जुन व्यक्तिलाई त्यो मर्का परेको छ त्यो व्यक्तिले मलाई यो कुराहरू मर्का पर्यो भनेर सम्बन्धित ठाउँमा उजुरी दिने र त्यो उजुरीको आधारमा कारबाहीलाई हामी अगाडि बढाउने नै छौँ। दोस्रोमा लागु औषध सम्बन्धीका कुराहरू उठिरहेका छन्। अब लागु औषधको बारेमा त एसओ साहबले धेरै कुराहरू भनिरहनु भएको हुनाले म त्यति लामो नभनिकन लागु औषध सम्बन्ध यति झगडिएको अवस्थामा छ अहिले, तराई मात्रै होइन, सहरी इलाका मात्रै होइन, विकट ठाउँहरूमा पनि यसले नागरिकहरूलाई बिगारिरहेको अवस्था छ। त्यसका मुक्तिका लागि समाजमा रहेका हामी सबैजना जिम्मेवार भएर लाग्नुपर्ने अवस्था चाहिँ हामीले देखेका छौँ। किनभने हामी नागरिक पनि बिना वर्दीका प्रहरीहरू हौँ। सुरक्षा निकायमा बस्ने वर्दीधारी मात्रै व्यक्तिबाट यो सम्भव छैन। तर पनि न्यूनीकरण गर्ने सन्दर्भमा त्यस्ता व्यक्तिहरूलाई कारबाहीको दायरामा, कानुनी कारबाहीको दायरामा पनि ल्याइरहेको छ। सचेतनामूलक कार्यक्रमहरू विभिन्न ठाउँहरूमा गएर स्थानीय पालिकाहरूसँगको संयोजनमा कार्यक्रमहरू पनि गरिरहेको छ। भनेदेखि टोल समुदायमा पनि पुगेर त्यस्ता कार्यक्रम, स्कुलहरूमा गएर त्यस्ता कार्यक्रमहरू गरिएको छ। तर त्यति हुँदाहुँदै पनि अझ यो विकराल रूपमा गइरहेको हुनाले त्यसको मुख्य जिम्मेवार को भन्ने कुराहरू पनि हामीले खोज्नुपर्ने हुन्छ। त्यो खोज्ने सन्दर्भमा पहिलो भनेको घरै हो। घरमा रहेका हामी अहिले पारिवारिक विखण्डन धेरै भइरहेको अवस्था पनि हामीले देखेका छौँ। किन भन्दा परिवारमा बाबुआमाले छोराछोरीको कहाँ जान्छ, के गर्छ, उसको चालचलन व्यवहार कहिले हेर्ने फुर्सद छैन। किन भन्दा रोजगारीको क्रममा होस् या अन्य कारणले गर्दा एउटा व्यस्तताको कारणले हुनसक्छ, अर्को व्यस्तता नहुँदा नहुँदै पनि त्यसप्रति त्यति चासो दिएको अवस्था चाहिँ नि छैन। त्यो भएको हुनाले हाम्रो घर परिवारबाट त्यसलाई निर्मूल गर्नेतर्फ लग्न सक्यौँ भने र अलिकति आफ्नो परिवारभित्रका व्यक्तिहरूको व्यवहार चरित्र लगायत उसले खर्चिने समय कहाँ के कसो गरिरहेको छ भन्ने बारेमा जानकारी लिन सक्यौँ भने त्यसबाट पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ। भनेदेखि अर्को साथी सङ्गति, हामी विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, एकजना अर्कोजना अर्कोजना गर्दै त्यो बिस्तारै बढ्दै गइरहेको छ। हामीले विद्यालयमै पनि त्यस्ता प्रयोगकर्ता साथीहरू विरुद्धमा अहिलेसम्म आवाज उठाइरहेका छैनौँ। थाहा पाउँदा थाहा पाउँदै पनि त्यो आवाज उठाइरहेका छैनौँ। सम्बन्धित अभिभावकलाई पनि हामीले तपाईँको छोरा मेरो साथी यसो गरिरहेको छ भनेर हामीले भनिरहेका छैनौँ। सार्वजनिक फ्लोरमा हामीले यी कुराहरू त उठाउँछौँ, सम्बन्धित निकायलाई हामीले जागरुक गराउँछौँ, तर पनि हामी आफ्नो कर्तव्य के हो भनेर हामीले बिर्सिरहेका छौँ। त्यो भएको हुनाले हामी जहाँ जे जसरी बसिरहेका छौँ ती ठाउँहरूमा यस्ता कुराहरू भएका छन् भने त्यसको बारेमा एउटा सूचना दिने सम्बन्धित व्यक्ति अथवा प्रहरी निकाय अथवा सुरक्षा निकायलाई, र आफू पनि त्यो नगर्ने भन्ने प्रण, त्यसको प्रयोग म कहिले पनि गर्दिनँ भन्ने प्रण चाहिँ नि आफू स्वयंबाट पनि गर्नुपर्ने चाहिँ नि देखिएको चाहिँ नि छ। त्यसको साथसाथै अब प्रहरी कार्यालयको निर्माणको सन्दर्भमा वनको क्षेत्रमा चाहिँ नि अहिलेसम्म कार्यालय सञ्चालन रहिरहेको, यसलाई भोगाधिकार ल्याउने सन्दर्भमा के कस्तो रहेछ वन कार्यालयसँग समन्वय गरेर हामी अगाडि बढ्नेछौँ। अब अर्को कुरा चाहिँ नि भवन आफ्नै जग्गामा बनाउने सन्दर्भमा पनि स्रोत साधनका कुराहरू आउन सक्छन्। भोलिका दिनहरूमा भवन निर्माणको लागि पैसा माथिल्लो निकायबाट यदि विनियोजन भएर आएछ भने त्यो अनुसार त्यो ठाउँमा बनाउन सकिनेछ। तर कहिलेकाहीँ के अवस्था सिर्जना हुन्छ भने यहाँ बसिरहेको भवनलाई फेरि अर्को ठाउँमा लगेर बनाउँदाखेरिको अवस्थामा स्थानीय वासीहरूको फेरि विरोध पनि आउन सक्ने स्थिति पनि छ। त्यो अवस्थालाई पनि हामीले मध्यनजर चाहिँ गर्नु नै पर्छ। अब पर्यटकीय क्षेत्रको रूपमा रहेको दोमुखा र शिवसतासी धामकामा सुरक्षा पोस्ट राख्नुपर्दछ भन्ने कुराहरू यहाँहरूले गर्नुभएको छ। यो कुरा किनभने पर्यटकहरूको सुरक्षा अपरिहार्य छ, किनकि उनीहरूको सुरक्षा भएन भने नराम्रो मेसेज जान सक्दछ। त्यो भएको कारणले गर्दा ती क्षेत्रहरूमा सुरक्षाकर्मी राख्ने सन्दर्भमा अघि यस साथीले भनिसक्नु भएको छ, तत्काललाई हामीले पोस्ट अथवा अस्थायी चौकीहरू राख्न सक्दैनौँ, तर पनि हाम्रो गस्ती र पेट्रोलिङलाई हामी अझ पनि बढाउने नै छौँ। अब बजार अनुगमनको सन्दर्भमा अघि नगर प्रमुखज्यूले पनि भनिसक्नु भएको छ, तर हाम्रो अहिले सहरी क्षेत्र बढ्दै गइरहेको छ। सहरी क्षेत्र बढेको कारणले गर्दा पसल अथवा व्यवसाय गर्ने व्यक्तिहरू पनि बढ्दै गइरहेको कारणले तुरुन्तै नाफा कमाउने उद्देश्यले त्यस्ता अखाद्य वस्तुहरूको मिसावट लगायत सीमा पारीबाट त्यस्ता वस्तुहरू लिएर आएर बिक्री वितरण गर्ने गरिएको छ। त्यो गरिएका केही पसलहरूलाई अनुगमनको क्रममा हामीले कारवाही पनि गरेका छौँ, तर त्यो कारवाही सीमित मात्रै भइरहेको छ। त्यो कुरा सही हो, तर सबै पसलहरूमा गएर सधैँ नै हामीले आफूले अथवा नगरपालिका होस् या प्रशासन होस् या सुरक्षा निकायले गर्न सक्दैन। हामीले स्याम्पलिङ गर्ने हो, स्याम्पलिङ गरेर नागरिकलाई सचेत बनाउने हो। किन भन्दा अखाद्य पदार्थ मिसिएको खानेकुरा खायो भने के के हुन्छ भन्ने कुरामा हामी सबै सचेत छौँ भने त्यसलाई प्रयोगै नगरौँ न। यदि हामीले प्रयोग गरेनौँ भने त त्यो उत्पादनै भएर आउँदैन नि। ती कुरामा हामी लाग्दैनौँ, तर हाम्रा साना नानी बाबुहरूले त्यो खाएकोमा हामी खुसी हुन्छौँ र उनीहरूलाई लगेर त्यहाँ नजिकबाट त्यो खाद्य पदार्थ त्यो सामान लिएर आउन, खाजा हामी मकै भटमास भुटेर दिँदैनौँ। हामी के भन्छौँ भने त्यहाँ बाटोमा बेचेको चप लिएर आएर खान त भन्छौँ। त्यो चप बनाउँदाखेरिको तेल के प्रयोग गरिरहेको छ, कस्ता साधनहरू त्यहाँ प्रयोग गरिरहेको छ, हामीले कहिले पनि सोचेनौँ। त्यो भएको हुनाले हामी कतै त्यसमा पनि जिम्मेवार छौँ कि त्यो पनि अलिकति सोच्नुपर्छ कि जस्तो मलाई लाग्दछ। अब सडक बत्ती, सिसी क्यामेराको बारेमा अघि धेरै कुराहरू आइसकेको छ। अब अर्को महत्त्वपूर्ण कुरा नागरिकको परिचयको रूपमा रहेको नागरिकता विवरणका सम्बन्धमा अघि एकजना मित्रले कुरा उठाउनु भएको छ। सबैले नेपालमा जन्मेको, नेपालमा बसेको व्यक्ति छ भनेदेखि र अथवा विदेशको नारीसँग यदि नेपालको केटाले बिहा गरेर लिएर आएको छ भने त्यसले नागरिकता प्राप्ति गर्न सक्दछ। ती नागरिकता प्राप्ति गर्ने सन्दर्भमा केही प्रक्रियागत रूपमा अलिकति फरक हुन सक्छ। त्यो फरकताको बारेमा यी कागजपत्र पुर्याउनु पर्दछ भन्ने कुराहरू हाम्रा ऐन कानुनले निर्दिष्ट गरेकै छन्। त्यति हुँदाहुँदै पनि कोही व्यक्तिहरू त्यो निर्दिष्ट गरेको कागजपत्र आफू साथ नलिइकन पालिका अथवा वडाबाट सिफारिस लिएर गएकै भरमा निजले दुःख पाइरहेको अवस्था एकातिर रहिरहेको छ। त्यसका लागि सम्बन्धित वडाका वडा अध्यक्षज्यूले नागरिकताहरू सिफारिस गर्ने क्रममै के के कागजपत्र चाहिन्छ भन्ने कुराहरू भनिदिनु भयो भने र ती कागजपत्र सहितको समिट अथवा चाहिँ संलग्न गरेर गएको अवस्थामा कुनै पनि नागरिकलाई दुःख दिने गरिएको छैन। अघि केही कुराहरू आएको छ, ठुलालाई कानुन लाग्दैन, ठुलाले कानुन अनुसार न्याय पाउँछ, सानालाई कानुन पनि लाग्छ र उसले न्याय पनि पाउँदैन भन्ने कुरा पनि उठिरहेको छ। कानुनको दृष्टिकोणले र हामी सार्वजनिक पदमा पदासीन रहन्जेलसम्मको अवस्थामा हामीले गर्ने व्यवहारमा त्यस्तो पक्षपात कहिले पनि गर्दैनौँ र गर्नु पनि हुँदैन। यदि कसैले त्यो गरिएको छ भने त्यसको जानकारी प्रमुख जिल्ला अधिकारीलाई यहाँहरूले जुनसुकै बेला पनि दिन सक्नुहुनेछ। किनभने प्रमुख जिल्ला अधिकारी राज्यको प्रतिनिधिको रूपमा जिल्लामा रहेको हुन्छ, अख्तियारको अधिकार प्रयोग गर्न सक्ने एउटा पद हो त्यो। त्यो कारणले गर्दा त्यस्ता कुराहरू यदि भएका छन् भने कुन कार्यालयमा भएको छ त्यो बारेमा यहाँहरूले तत्काल जानकारी गराउनु भयो भने कारबाही हामीले गर्ने नै छौँ। जिल्ला प्रशासनमै पनि आउँदाखेरि यस्ता कुराहरूमा धेरै दुःख भयो, दुःख पाइयो भन्ने कुराहरू रहेको छ। हुनसक्छ कहिलेकाहीँ साधारण व्यक्तिले गएर शाखामा गएर आफ्नो कागजपत्र देखाउँदाखेरि यी कागजपत्र पुगेन भनेर अझ पीठमा लेखेर पठाउने चलन छ। कतिको यहाँहरूले हेर्नुभएको छ कि छैन? किन भन्दा ऊ फर्केर आएकै कारणले अमुक व्यक्ति चाहिँ नि यसरी प्रशासनमा गएर नागरिकता प्राप्ति नगरिकन फर्केर आयो भन्ने भाष्य अगाडि ल्याउन हुँदैन। उसका कागजपत्र हेरेर त्यसमा के के नपुगेको रहेछ भन्ने कुराहरूमा बरु सहजीकरण गर्ने काममा यहाँहरू पनि लाग्नुभयो भने उसले छिटो छरितो तरिकाले सेवा प्राप्ति गर्न सक्दछ। सुशासनको प्रत्याभूति गर्न हामी सबै सार्वजनिक पदमा रहेका व्यक्तिहरूको काम र कारबाहीबाट अनुभूति गर्न सकिन्छ। राज्यको अहिलेको विषम परिस्थिति आउनुको कारण पनि भ्रष्टाचार बढी भयो, सुशासनको अनुभूति प्राप्ति भएन भनेर हाम्रा युवावर्गहरूले जुन आन्दोलनहरू गरे, ती आन्दोलनहरूको मुख्य उद्देश्य भनेको नै सरकारी सेवा प्रवाह गर्ने सन्दर्भमा भएका झन्झटिला प्रक्रियाहरू, ती प्रक्रियाहरूबाट मुक्त हुनका लागि अब बन्ने अथवा बनेका कानुनहरूको प्रयोगमा कसरी सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भका कुराहरू एकातिर रहिरहेको छ भने भ्रष्टाचार जड बढ्दै गइरहेको अवस्था पनि हामीले देखेका छौँ। त्यो कहाँ कसरी बढिरह्यो, त्यसलाई कसरी कारबाही गर्नुपर्छ भन्ने सन्दर्भमा निगरानी निकायहरू लागिरहेको अवस्था पनि हामीले देखेका छौँ। त्यसमा पनि हामी आफै नागरिक पनि संलग्न छौँ कि छैनौँ भनेर आफूले आफूलाई पनि मोह गर्नुपर्ने स्थिति पनि रहेको छ। किनभने यही समाजबाट उम्चिएको अथवा यही समाजमा रहेको व्यक्ति निर्माण व्यवसायी पनि हुन सक्छ, यही समाजमा रहेको व्यक्ति उपभोक्ता समितिको अध्यक्ष अथवा पदाधिकारी पनि हुन सक्छ, यही समाजमा रहेको व्यक्तिले त्यो निर्माण कार्य गरेको पनि हुन सक्छ। त्यसमा आफ्नो इमान्दारिता, नैतिकता यदि देखाउँदैन भने ऊ पनि त्यो कार्यको भागीदार हुन सक्छ र त्यति गरेर मात्रै पुग्दैन, त्यो उपयोग गर्ने हामी पनि जिम्मेवार छौँ। हामीले पनि समयमा त्यसप्रति निगरानी राखेनौँ अथवा निगरानी राखेर पनि सम्बन्धित निकायमा हामीले जानकारी गराएनौँ भने त्यसको दोषी भागीदार हामी स्वयं पनि हुने भएको हुनाले यस्ता कुराहरूमा हामी सबैको समन्वय सहकार्य हुनुपर्दछ। एउटा संस्था अथवा एउटा व्यक्तिले मात्रै सभ्य र सुसंस्कृत समाज निर्माण गर्न सक्दैन। त्यो भएको हुनाले यहाँहरूको साथ र सहयोग हमेसा हामीले आशा गरेका छौँ। यहाँहरू पनि विद्यार्थी भाइ बहिनीहरू पनि भोलि यो पदमा आएर बस्न सक्नुहुन्छ। स्थानीय तहको चाहिँ नि भोलि पदाधिकारीहरूमा यहाँहरू पनि आएर बस्न सक्नुहुन्छ। त्यो बस्दाको अवस्थामा मैले के गर्नुहुन्छ, मेरो बानी व्यवहारमा मैले कति परिवर्तन गर्नुपर्छ भन्ने कुरा सोचेर चाहिँ नि हामी जानुपर्दछ। त्यसका लागि आजैबाट आफूले म यो यो कुरा गर्छु, यो यो कुरा गर्दिनँ भन्ने कुराहरूमा प्रण गरेर गयौँ भने अवश्य पनि त्यसतर्फ हामी पुग्न सक्दछौँ। यिनै कुराहरू राख्दै लगभग धेरै कुराहरूको उत्तर अथवा जिज्ञासा हामीले मेटाउने प्रयत्न गरेका छौँ। यदि यसमा आएका कुराहरूमा अझ कसैका जिज्ञासाहरू नआएका छन् भने प्रत्यक्ष रूपमा यहाँहरूले टेलिफोन मार्फत अथवा मोबाइल मार्फत पनि आफ्ना जिज्ञासाहरू, गुनासाहरू अथवा सेवा प्राप्तिमा केही कुराहरू बुझ्नुपर्ने छ भने जुनसुकै बेला पनि सुरक्षा निकायको होस् या प्रमुख जिल्ला अधिकारीको होस् या सहायक प्रमुख जिल्ला अधिकारीको, हाम्रा सेलहरू, मोबाइल सेलहरू जहिले पनि खुला रहने कुराहरू पनि यहाँहरूबिच राख्न चाहन्छु। महिला हिंसाको बारेमा धेरै कुराहरू आइसकेको छ। हामी महिला हिंसा कसले गर्छौँ भन्ने कुरा पुरुषले पनि गर्न सक्छ, महिलाले पनि गर्न सक्छ। किनभने सासूले बुहारीलाई गरिरहेको कुराहरू पनि हामीले देखिरहेका छौँ। यी कुराहरूमा घरभित्र महिला हिंसा भएको कुराहरू बाहिर आउन त्यति सकिरहेको अवस्था पनि छैन। आइसकेपछिको अवस्थामा फेरि ती नारीले पाउने दुःखले गर्दाखेरि पनि अप्ठ्यारो स्थिति पनि देखिएको छ। तर पनि त्यति भन्दा भन्दै पनि महिला हिंसालाई न्यूनीकरण गर्ने अथवा त्यसलाई अन्त्य गर्नेतर्फ हामी सबैले प्रण गऱ्यौँ भने अवश्य पनि त्यो न्यूनीकरण हुन्छ। त्यसका लागि स्थानीय सरकार आफ्नो तर्फबाट लागिरहेको छ, प्रदेश सरकार पनि आफ्नै तर्फबाट लागिरहेको छ। त्यसमा साथ सहयोग हामीले स्थानीय स्तरमा रहेका गाउँ बस्तीमा रहेका आमा समूह हुनसक्छ, टोल सुधार समिति हुनसक्छ, वनोपभोक्ता समिति हुनसक्छ लगायत विभिन्न त्यस्ता संस्थाहरूले कार्य गरेर आउनु नै भएको छ। अझ जागरुकता, सचेतना अझ जगाउनु पर्ने अवस्था चाहिँ हामीले देखेका छौँ। त्यसतर्फ कुन ठाउँमा महिला हिंसा बढी भइरहेको छ, महिला हिंसाको कारणले गर्दा धेरै व्यक्तिहरू, महिलाहरूले आत्महत्या गर्नु परेको छ, आत्महत्याको दर पनि बढ्दै गइरहेको छ। त्यो दरलाई पनि हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, उनीहरूले लिएर आएका गुनासाहरू हामी सम्बन्धित पदाधिकारीहरूले समयमा नसुनिदिएको कारणले पनि त्यो हिंसा भइरहेको अवस्था अथवा बढ्दै गइरहेको र आत्महत्यासम्म पुग्ने स्थिति रहेको हुनाले त्यसलाई न्यूनीकरण गर्नका लागि पनि हामीले साथ सहयोग अथवा हाम्रो जुन बस्तीमा हामी बसेका छौँ बस्तीका व्यक्तिहरू, अगुवाहरू लगायतले सहयोग पुर्याउनु पर्छ भन्ने कुराहरू पनि यहाँहरूबिच राख्न चाहन्छु। अब धेरै कुराहरू नगरिकन अन्त्यमा जुन रूपमा यहाँहरूलाई छोटो समयको खबरले यहाँहरूको जुन उपस्थिति भएको छ त्यो उपस्थितिले हामीलाई अघि नै मैले भने खुसी तुल्याएको छ। गाउँघरमा जिल्लाले होस् या नगरपालिकाले पुर्याएका सेवाहरूको सन्दर्भमा होस् या शान्ति सुरक्षाका सन्दर्भमा होस् या अपराध नियन्त्रणका सन्दर्भमा, लागु औषध नियन्त्रणका सम्बन्धमा यहाँहरूले राख्नुभएका जिज्ञासा, त्यसलाई हाल हामीबाट भएका गरेका क्रियाकलापको बारेमा जानकारी गराउने र भोलिका दिनमा पनि हामीले के गर्न सक्छौँ, हामी कति जिम्मेवार छौँ भन्ने कुराहरूको बारेमा जुन कुराहरू यहाँहरूबिच राख्ने अवसर हामीले पाएका छौँ, त्यो अवसरले गर्दा भोलिका दिनहरूमा हामी हाम्रो कार्यालयमा जाँदा होस् या सार्वजनिक पद धारण गरेका अन्य कर्मचारी मित्रहरू, कार्यालय प्रमुखहरूलाई पनि सचेत गराउने र उनीहरूलाई नागरिकले छिटो छरितो सेवा प्रवाह कसरी नागरिकलाई दिन सकिन्छ, नागरिक सेवा लिन आउँदाखेरि त्योबाट रोएर होइन हाँसेर कार्यालयबाट बिदा गर्ने पद्धति कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूको सल्लाह सुझावले हामीलाई महत्त्वपूर्ण पृष्ठपोषण गरेको छ भन्ने कुराहरू राख्दै पुनः यहाँहरूको उपस्थितिको लागि पुनः आभार व्यक्त गर्दै आजको यो सार्वजनिक सुनाइ तथा सुरक्षा सचेतना कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।